नमस्कार, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने छ हामीलाई एसएमएस र वाट्सएप मेसेज पठाएर। यसको लागि यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर यहाँहरूले समय पनि सुरक्षित गर्न सक्नुहुनेछन्। प्रत्येक दिन जस्तो कार्यक्रम बिहान 11देखि 12 या ढिलोमा 12देखि 1 या बेलुकासम्म www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। र व्यक्तिहरू पनि आउन खोजिराख्नु भएको छ लाइभ सोमा, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र सबभन्दा पहिले म सम्बोधन गर्नु पनि जरुरी हुन्छ। सबभन्दा पहिले यस पृथ्वीलाई नमन गर्न चाहन्छु, नेपाललाई नमन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नमन गर्न चाहन्छु, डाक्टर्सहरूलाई र नर्सहरूलाई, कोभिड-19सँग जुधिनु भएको सम्पूर्ण व्यक्तिलाई म नमन गर्न चाहन्छु। गेट वेल सुन म भन्न चाहन्छु कार्यक्रम जीवन मन्त्रबाट। पक्कै पनि आज बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। भगवान बुद्धले दिनुभएको उपदेश अनुसार नै हामीले जीवनभरि आफ्नो मनलाई शान्ति बनाएर राखिरहनुपर्छ। समाज, आफ्नो परिवार र देशलाई शान्ति बनाएर राखौँ र शान्तिसँग यो पृथ्वीमा बसौँ। शान्तिसँग जति बस्न सक्यो, ईर्ष्यासँग हामी बस्न सकिन। जति शान्ति गरे उति राम्रो भएर जान्छ। यो कम्पिटिसन गर्दा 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 के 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 अवस्थाहरू आउन सक्छ। त्यसकारण धेरै ईर्ष्या गरेर हामी अगाडि नबढौँ। र फेरि पनि कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र चाहिने प्रत्येक दिन जस्तो कार्यक्रम लाइभ लिएर आउने गरिरहेको छु र आज पनि मैले अलिकति ढिलो भए पनि कार्यक्रमलाई मैले अगाडि चाहिँ सारेको छु। र चाहिने यहाँहरूको ठाउँमा पनि पानी परिरहेको होला, पक्कै पनि यहाँ पनि काठमाडौँमा पनि पानी परिरहेको छ। के छ, कस्तो छ? र वर्ल्ड वाइडबाट नै कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँहरू आउनु भएको छ, आइराख्नु भएको छ र धेरै व्यक्तित्वहरू आइसक्नु भएको छ। आउने क्रम जारी छ, लगभग 46-47 जना आउँदै हुनुहुन्छ। देखिएको के छ भन्दाखेरि कार्यक्रममा 100 जनासम्म, 150, 200 जनासम्म पुग्नु हुँदो रहेछ। पछि लगभग 20,000, 25,000 जतिले हेर्नु हुँदो रहेछ कार्यक्रम जीवन मन्त्र। यहाँहरूको माया प्रेम सधैँ रहिरहोस्। र चाहिँ नि सबभन्दा पहिले मैले कार्यक्रममा भन्नुपर्ने जरुरी हुन्छ हात धुने तरिका। विशेष गरी चाहिँ नि यो दुईवटा हातलाई 2 भनियो, यो 3 भनियो, यो 4 भनियो, यो 5, यो 6, यो 7, यो 8, यो 9, 10 गरियो। यसरी हात धुनुहोस्, तातो पानीको सेवन गर्नुहोस्, मन तातो पानीको सेवन गर्नुहोस्। मन तातो पानी सेवन गरेर अगाडि बढ्नुहोस्। दिनमा दुईचोटि गार्गल र भेपर पनि र स्टिम पनि लिने कोसिस चाहिँ नि गर्नुहोस्। र पक्कै पनि मैले कार्यक्रममा यहाँहरूलाई भन्नुपर्ने जरुरी हुन्छ र चाहिँ नि अगाडि सार्नु पनि जरुरी हुन्छ। विशेष गरी चाहिँ नि यहाँहरूको कुरालाई म सार्दैछु र म अलिकति यो आज साउन्ड सिस्टम चाहिँ अलिकति नमिलेको अवस्था छ, मिलाउने म कोसिस पनि गर्छु। र चाहिँ नि कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू आफ्नो ठाउँको नाम पनि भन्नुहोला, विश्वको कुन कुन ठाउँबाट हुनुहुन्छ यहाँहरूले आफ्नो ठाउँको नामहरू चाहिँ भन्नुहोला, कुन कुन ठाउँबाट आउँदै हुनुहुन्छ। र सबभन्दा पहिले आज आउनुभएको छ नमस्कार गुरु भनेर भन्नुभएको छ, उहाँको नाम मैले त्यति बुझ्न सकिरहेको छुइनँ। सेकेन्डमा हुनुहुन्छ अनिता राणाजी, उहाँ बुटोलबाट हुनुहुन्छ। दाहाल सरु कोइरालाजी, सुशील थापा धनकुटाली हुनुहुन्छ, रामहरि कार्कीजी, आदना सुवेदीजी, आशा श्रेष्ठजी हुनुहुन्छ, सुदीप खरेलजी हुनुहुन्छ, कल्पना मानन्दरजी हुनुहुन्छ, दीक्षा भुजेलजी हुनुहुन्छ, रोजिना खड्काजी हुनुहुन्छ, आदना सुवेदीजी हुनुहुन्छ, पूर्णजी हुनुहुन्छ, दाहाल सरुजी हुनुहुन्छ र हरिचन्द्र रेग्मीजी हुनुहुन्छ, कमल भण्डारीजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, हेमन्त गौतमजी हुनुहुन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक सोमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। रेखा थापाजी पनि आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। दार्चुलादेखि हुनुहुन्छ हरिचन्द्र रेग्मीजी। र मैले सबभन्दा पहिले लिनुपर्ने हुन्छ यहाँहरूकै एउटा म्यासेज आइरहेको छ मलाई, धेरै यो म्यासेजहरू क्यानाडाबाट म्यासेज हो, विधान श्रेष्ठजीको म्यासेज हो यो। उहाँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ पठाउनु भएको छ। मैले भनिहालेँ, कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो विश्वभरि नै हेर्नुहुँदो रहेछ, विशेष गरी क्यानाडा, युके, अस्ट्रेलिया, अस्ट्रेलियामा त राति नै हुन लागिसकेको छ, अस्ट्रेलिया, अनि हङकङ, जापान, आबुधाबी, कतार, कोरिया सबै ठाउँबाट कार्यक्रम हुनुहुन्छ। इन्डिया, मायाजी पनि कार्यक्रममा आइसक्नु भएको छ र नमन गर्न चाहन्छु। शर्मी कुण्डु is from India, नमस्ते। र धेरैजना कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म आइसक्नु भएको छ। र हिजो मैले को को व्यक्तिको लिन पाएको छुइनँ, उहाँहरूको मलाई म्यासेज चाहिँ एकचोटि भन्नु होला, कसको कसको लिन पाएको छैन। मनिषा पुरी गेवालीजी हुनुहुन्छ फ्रम नवलपरासी, गुरु दर्शन भन्दै हुनुहुन्छ। उषा आचार्यजी हुनुहुन्छ, गुरु नमस्कार भन्दै हुनुहुन्छ। हरिचन्द्रजी हुनुहुन्छ, हेमन्त गौतमजी हुनुहुन्छ। र मैले भनिहालेँ, सबभन्दा पहिले मैले आज विधान श्रेष्ठजी क्यानाडाबाट मैले लिएको छु। अघि भर्खरै उहाँले मलाई फोन पनि गर्नुभएको थियो। यस प्रकार रहेको छ, 2045 साल 5 महिना 18 गते बिहानको 4 बजेर 45 मिनट, जन्मस्थान पाल्पा भन्नुपर्छ। हाल क्यानाडामा हुनुहुन्छ, टोरोन्टोमा हुनुहुन्छ उहाँ। र उहाँको यसअनुसार उहाँको जन्मपत्री, उहाँको चिना, उहाँको चार्ट, उहाँको कुण्डली, उहाँको जातो तयार भइसकेको छ र म फलगणना गर्न गइरहेको छु। भाद्र कृष्ण पक्षको अष्टमी तिथि, राशि वृष, स्वामी शुक्र, नक्षत्र रोहिणी, नक्षत्र चन्द्रमा, नामाक्षर ओक गण मनुष्यगण र शुक्रबारको राति बिहान शनिबारको जन्म रहेको छ। र यसअनुसार नाम चाहिँ ओबाट ओम कुमार, ओम प्रसाद, ओम श्रेष्ठ जे पनि राख्न सक्नुहुन्छ उहाँले। र उहाँको मेन कुरा सबभन्दा पहिले पिआरको अवस्था के कस्तो छन्, बाहिर गइसकेपछि अस्ट्रेलिया होस्, युके होस्, युएसए होस्, विश्वको कुनै पनि कुनामा होस्, मान्छेलाई पिआरको चाहिँ सबभन्दा पहिले नै सोच हुन्छन्। अस्ट्रेलियामा पिआरको लागि, टिआरको लागि सो मेनी कुराहरू हुन्छन्। पिआरको अवस्था के छ, वर्किङहरू के कस्तो छ, फ्यामिली रिलेसन, श्रीमान श्रीमतीको रिलेसन कस्तो छन्, म्यारिज लाइफ कस्तो छन् र बालबच्चाको कुरा के कस्तो छन्, यो चार पाँचवटा क्वेसनहरू उहाँले पठाउनु भएको छ। विशेष गरी लग्न चाहिँ नि उहाँको सिंह लग्न परेको छ। लग्नको स्वामी उहाँको स्वामी चाहिँ नि उहाँको सूर्य हो। सूर्य लग्नमा विराजमान छन्, स्वगृही छन्। र मैले भनिहालेँ भाद्रको सूर्य हो यो, 16.5 डिग्रीको सूर्य छ। तर केतुसँगको युक्ति बनाएर सूर्यले अलिकति सूर्यलाई दूषित बनाएको छन्, सूर्यको अवस्थालाई कमजोर बनाएको छन्, सूर्यलाई अलिकति कमजोर बनाएर लगिदिएको छन्। र यसलाई हामीले बलियो रूपले अगाडि सार्नुपर्ने जरुरी देखिराखेको छौँ। यसलाई राम्रो तरिकाले अगाडि सार्नुपर्ने जरुरी देखिराखेको छु। सूर्यको पोजिसन आत्माको कारक ग्रह हो, मङ्गलको अवस्था पनि कमजोर छ। एक दुईवटा कुराहरू ध्यान दिनु होला विधानजी, म अहिले बताउन गइरहेको छु। चिना सायद तपाईँले धेरै ठाउँमा देखाउनु भएको होला, जन्मपत्री देखाउनु भएको होला, जातो चिना कुण्डली देखाउनु भएको होला, तर केही कुराहरूमा हामीले ध्यान दिएर हिँड्नुपर्ने जरुरी छ। यहाँले विशेष गरी ध्यान दिनुपर्ने एकदमै जरुरी छ। र चाहिँ नि दुई तिनवटा कुराहरूमा ध्यान दिनुहोस्। नम्बर 1, सबभन्दा पहिले सूर्यसँग केतुको युक्ति पितृदोष परेको छ, मङ्गल अष्ट छन्, वैधव्य योग परेको छ, माङ्गलिक, डबल माङ्गलिक, ट्रिपल माङ्गलिक योग परेको छ, चन्द्रमामा बृहस्पति गजकेसरी योगको सम्मान पनि पाउनु भएको छ, बुध गएर बोली स्थानमा भद्र योग पनि परेको छ, कुण्डली मिश्रित फलदायी छन्। मङ्गल माङ्गलिक योग र सूर्य पितृदोषले चाहिँ सिर्जना गरेको देखिरहेको छु। यो अप्ठ्यारोलाई चाहिँ ठिक पारेर जानु पनि एकदमै जरुरी देखिरहेको छु। यसको लागि यहाँहरूले सबभन्दा पहिले मङ्गलबार र आइतबारको दिनमा शुद्ध भोजन, ओम घृणी सूर्याय नमः, ओम अम अङ्गारकाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यी मन्त्रहरूको उच्चारण गरेर सबभन्दा पहिले अगाडि बढ्नुपर्ने जरुरी देखिरहेको छु। यो मन्त्रलाई सबभन्दा पहिले उच्चारण गर्नुहोस् मङ्गलबार र आइतबारको दिन। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको पनि उच्चारण गर्नुपर्ने जरुरी हुन्छ र सबभन्दा पहिले यसलाई अगाडि बढाउनुहोस्। औँसीको दिनमा शुद्ध भोजन, पूर्णिमाको दिनमा शुद्ध भोजन। जीवनमा अहिले राहुको महादशा र उल्काको योगिनी दशा छ। गोल्डन समय लेख्नुहोस्, 2079 साल 4 महिना 5 गते, 2079 साल 4 महिना 5 गते, 2079 साल 4 महिना 5 गतेपछि जीवनमा गोल्डन समय, गोल्डन टाइम, गोल्डन चिज आउनेछन्। गणेश भगवानको यो साइजको मूर्ति पितल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम पनि गर्नुहोस्। यो कामलाई पनि सबभन्दा पहिले अगाडि सारेर लिएर जानुहोस् र यसले तपाईँलाई काम गरेर लिएर जान्छ। यसलाई पनि सबभन्दा पहिले अगाडि सार्नुपर्ने जरुरी देखिरहेको छु। हनुमान चालिसाको पठ बिहान बेलुका पढ्नुहोस्। भनेको कुराहरू केही पनि भएको छैन, अलिअलि अलि भइरहेको छ। विदेश जाँदाखेरि विशेष गरी विदेश पुगिसकेको व्यक्तिलाई एउटै प्रगति देखेको हुन्छ, म विदेश आइपुगेँ। विदेश आइसकेपछि अब सेक्योर्ड जीवन कसरी बिताउने, चाहे त्यो कुनै पनि देश विश्वको कुनै नै होस्, त्यो पृथ्वीमा त हो नि, होइन र? त्यस कारणले गर्दाखेरि यो कुरामा हामीले विचार चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। म्यारिड स्ट्याटस अलिकति माङ्गलिक योगले अलिकति खराब गर्नेछन्। श्रीमान श्रीमती माङ्गलिक छ भने ठिक छ, छैन भने श्रीमान श्रीमती दुवैजनाले मङ्गलको विशेष गरी अनुष्ठान गर्नुपर्ने जरुरी छ र मङ्गलको पूजापाठ गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। मङ्गल यन्त्र पनि धारण गर्नुहोस्, यसलाई सबभन्दा पहिले अगाडि बढ्नुपर्ने जरुरी छ। अलिकति अप्ठ्यारो सिर्जना श्रीमान श्रीमती बिचमा यदि माङ्गलिक छैन भने देखिनेछन्। बालबच्चा स्थानको स्वामी बृहस्पति, बृहस्पति कर्मस्थानमा गएर विराजमान छन्। गजकेसरी योगको समान छ, राम्रो सन्तान आउनेछन्। विद्या बुद्धि एकदमै राम्रो भएर जाने योग पनि देखिरहेको छु र यसमा विशेष गरी अगाडि बढेर जाने योगहरू देखिरहेको छु।
यो कुराहरूलाई विशेष गरी ध्यान दिनुपर्ने जरुरी छ। विधान श्रेष्ठजी क्यानाडाबाट हुनुहुन्छ, यो कुराहरूलाई ध्यान दिनुहोला। राहुको 79 सालसम्म, उल्काको 81 सालसम्म, राहुको 79 सालसम्म, उल्काको 81 सालसम्म जप ओम उल्के मम रोगम नासाय जृम्भय स्वाहा, यी मन्त्रहरूको उच्चारण गर्नुहोस् र आउने दिन समय राम्रो भएर जाला। यति कामलाई the first priority. राहुको 79, उल्काको 81 सालसम्म भाद्र कृष्ण पक्षको अष्टमी तिथि या कृष्ण पक्षको अष्टमी तिथिमा जप पाठ लगाइदिनुहोस्। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ सोमबार, बिहिबार, बुधबार भएको र शुक्रबार देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा क्यानाडाबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म अब सेकेन्ड लिन गइरहेको छु यहाँहरूको म्यासेज। हिजो छुट्नु भएको म्यासेजहरू म लिन गइरहेको छु र यहाँहरूको म्यासेजलाई अगाडि सारिरहेको छु। अब सबभन्दा पहिले आज म्यासेज पठाउनु भएको छ, सबभन्दा पहिलो आज म्यासेज पठाउनु भएको छ सुजाता कुँवरजी, तपाईँको म्यासेज मैले पढिसकेँ है, अब यो फेरि रिपिट गर्न नभन्नुहोस्। छाडी अस्तिकोमा म्यासेज तपाईँको पढिसकेको छ सुजाताजी। तपाईँको मैले बन्दीपुर बन्दीपुर भनेर दुईचोटि नाम पनि लिएको थिएँ, त्यसपछि मैले क्वेसन पनि गरेको थिएँ बन्दीपुर दुई ठाउँमा कहाँ कहाँ हुन्छ भनेर। सो त्यसमा एकचोटि चाहिँ ध्यान चाहिँ दिनुहोला। र चाहिँ नि मैले डिबिजीलाई पनि खोजिरहेको छु, उहाँ हुनुहुन्छ कि हुनुहुन्न कार्यक्रममा, हुनुहुन्छ भने मलाई बताइदिनु होला डिबिजी, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न कार्यक्रममा। र म दाहाल सरू कोइरालाजीको लिन गइरहेको छु। 2049 साल 10 महिनाको 10 गते रहेको छ। 2049 साल महिनाको 10 गते, विराटनगर। ओके, हेल्थ वेल्थ दाहाल सरुजी तपाईँको टाइम अफ बर्थ रहेनछ है त, टाइम अफ बर्थ पनि पठाउनुहोस्। यहाँहरूको म जन्म साल महिना गते त्यही व्यक्तिको लिन कोसिस गरिरहेको छु जो व्यक्तिले पूर्ण रूपले पठाउनु भएको छ। जन्म साल, महिना गते, जन्म समय र जन्मस्थान र 5वटा क्वेसन। अब यो व्यक्ति को पर्नुहुन्छ उहाँको म सबभन्दा पहिले लिन गइरहेको छु। हेमन्त गौतमजी सबभन्दा पहिले पर्नुभयो, उहाँ विराटनगरबाट हुनुहुन्छ। उहाँको जन्म डेट अफ बर्थ यस प्रकार रहेको छ, 2052 साल को 27 गते, 2052 साल 7 महिनाको 27 गते 4 बजेर 20 मिनट रहेको छ। 4 बजेर 20 मिनट, जन्मस्थान मोरङ भन्नुभएको छ। यसअनुसार उहाँको जन्मपत्री चिना चार्ट कुण्डली तयार भइसकेको छ र हेमन्त गौतमजी हुनुहुन्छ। मार्ग कृष्ण पक्षको षष्ठी तिथि, राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र तीक्ष्ण, नक्षत्र स्वामी शनि, नाम राहु, गन्देवगण, गन्देवगण सोमबारको जन्म। उहाँको क्वेसनहरू रहेको छ पढाइ, जागिर, वैदेशिक रोजगार समग्र भनिदिनु होला। म यहाँहरूलाई रिक्वेस्ट गर्छु, यो सँगसँगै बाहेक जीवनमा यहाँले कुनै दुःख पाउनु भएको छ, कुनै अप्ठ्यारो सिचुएसन भएको छ, एक्सिडेन्ट भइरहेको छ, भनेको कुरा भइरहेको छैन, बिजनेस व्यापारमा अगाडि बढिराख्नु भएको छैन भने यस्ता क्वेसनहरू पनि सोधिदिनु होला पक्कै पनि। र चाहिँ हेमन्त गौतमजी तयार हुनुहुन्छ, तपाईँको चिना चार्ट कुण्डली जन्मपत्री र चिना तयार भइसकेको छ र यसअनुसार म फलगणना गर्न गइरहेको छु। अलिकति लाइट मिलाउनु पनि जरुरी भएर देखिरहेको छु, लाइट मिलिरहेको छैन आज र मिलाउने म कोसिस चाहिँ गरिरहेको छु। सर चाहिँ र साउन्ड पछाडि ब्याकग्राउन्ड साउन्ड आइरहेको छ कि छैन? आज पक्कै पनि बुद्ध जयन्ती, यहाँहरूलाई साउन्ड आइरहेको छ कि छैन यो पनि भनिदिनु होला र कस्तो आइरहेको छ एकचोटि भनिदिनु होला। लाइट कतिको मिलेको छ एकचोटि यो पनि भनिदिनु होला। अँध्यारो त देखिएको छैन किनभने बाहिर पानी परिरहेको छ र अँध्यारो अवस्था नै छ। वन्दना खत्रीजी मलाई जन्मसाल महिना गतेहरू पठाउनु होला र म फलगणना गर्न गइरहेको छु। तपाईँले कार्यक्रम हेरिरहनु भएको छ कि छैन? मनोज शर्माजी आइसक्नुभएको छ, रूपा चौधरीजी आइसक्नुभएको छ, सधैँ हेर्नुहुन्छ कार्यक्रम। केबी बस्नेतजीले कृष्ण पक्षहरू लेख्दै हुनुहुन्छ, सन्तोष श्रेष्ठजी साथी हुनुहुन्छ, आइसक्नु भएको छ उहाँ कार्यक्रम जीवन मन्त्रमा। मेरो पनि हेरिदिनु पर्यो गुरु भनेर लेख्दै हुनुहुन्छ, मलाई जन्म साल महिना गते पठाइदिनु पर्यो केबी बस्नेतजी। उमेश श्रेष्ठजी पनि आइसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र चाहिँ नि धेरै व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ र मैले भनिहालेँ यहाँको म लिन गइरहेको छु हेमन्त गौतमजीको र यसअनुसार उहाँको बारेमा म फलगणना गर्न गइरहेको छु। फलगणना गर्नको लागि यहाँहरूले ध्यान दिनुपर्ने जरुरी छ। उहाँको पढाइ, जागिर, वैदेशिक रोजगार समग्र यो सबै कुरा मलाई म्यासेज गरेर पठाउनु होला। जन्म साल, महिना गते, जन्म समय। स्मेली ढकालजी आइसक्नुहुन्छ, रेगुलर भ्युअर हुनुहुन्छ। मलाई 2031 2045 कृष्ण पक्ष, यो त मैले बुझेँ केबी बस्नेतजी, टाइम अफ बर्थ भन्नु होला, जन्म साल, महिना गते, जन्म समय र जन्मस्थान, एएम पिएम यो सबै कुरा छुट्याएर भनिदिनु होला। मार्ग कृष्ण पक्षको षष्ठी तिथि, राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र तीक्ष्ण, नक्षत्र स्वामी शनि, नामाक्षर हो गण चाहिने देवगण, सोमबारको जन्म र चाहिने लग्न चाहिने उहाँको मेष लग्न परेको छ, हेमन्तजीको हो यो मेष लग्न परेको छ। लग्नको स्वामी चाहिने मङ्गल हुन्। यिनी अष्टभावमा गएर विराजमान छन्। हेमन्तजी 11.5 डिग्रीको लग्न परेको छ, लग्नको मालिकको डिग्री छन्, लग्नको मालिकको डिग्री छन् 22.5 डिग्रीमा विराजमान छन्। कुण्डली राम्रै छ, नराम्रो कुण्डली छैन, चिना बलियो नै छ। कुरा गरौँ तपाईँको बारेमा। मङ्गल अष्ट स्थानमा छन्। वैधव्य योग, माङ्गलिक योग, डबल माङ्गलिक योग, ट्रिपल माङ्गलिक योग बनायो। मङ्गलबार एउटा दिन आउँछ, मङ्गलबारको दिनमा शुद्ध भोजन सबभन्दा पहिले, मङ्गलबारको दिनमा शुद्ध भोजन सबभन्दा पहिले। ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण। गणेश भगवानको यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नुहोस्। यो पनि जीवनको अनन्तकालसम्म यसलाई the first प्रायोरिटीमा लिएर जानु पर्यो। यो कामलाई the first प्रायोरिटीमा लिएर जानु पर्यो र अगाडि पनि सार्नु पर्यो। यो कामलाई पहिलो प्रायोरिटी। विवाह गर्दाखेरि माङ्गलिक केटी नै हुनुपर्छ जसरी पनि, होइन भने दुईटा विवाह देखिएको छ, होइन भने तिनवटा विवाह देखिएको छ। यसमा विचार चाहिँ पुऱ्याउनु पर्छ। सूर्यको अवस्था कमजोर छ, पितृदोष परेको छ, छन्, विपरीत राजयोग परेको छन्। आइतबार, मङ्गलबार र बुधबारको दिनमा शुद्ध भोजन। ओम घृणी सूर्याय नमः, ओम बुम बुधाय नमः, यी मन्त्रहरूको उच्चारण गरेर जीवनको अनन्तकालसम्म अगाडि बढ्नुहोस्। गोल्डन समय तपाईँको अहिले चलिरहेको छन्। तपाईँको जन्मसाल महिना गते अनुसार तपाईँको अहिले टाइम चलिरहेको छन्। तपाईँको टाइम बुधको महादशा चलिरहेको छ भने योगिनी दशामा तपाईँको जीवनमा चलिरहेको छन्। अहिले योगिनी दशामा तपाईँको जीवनमा सिद्धा चलिरहेको छन्। यता बुध उता सिद्धा। बुध र सिद्धाको समयमा युक्ति राम्रै, समयले साथ दिनेछन्, समयले राम्रो बनाएर अगाडि बढाएर लिएर जानेछन्। तर औँसी पूर्णिमाको दिनमा शुद्ध भोजन, गोल्डन समय नै चलेको होइन, गोल्डन समय नै छन्। यसलाई राम्रो रूपले अगाडि बढाउनुहोस्। पढाइको स्थिति टेक्निकल सब्जेक्ट ल लिएर पढ्नुभएको भए अति उत्तम हुन्थ्यो। वैदेशिक रोजगारको सम्बन्धमा 2078 साल 2 महिना 24 गते पछिको यात्रा राम्रो भएर जानेछन्। पूर्व र दक्षिणको यात्रा तपाईँको लागि राम्रो हुनेछन्। र चाहिने समग्र रूपमा भन्नुपर्दाखेरि जीवनमा विशेष गरी विवाहमा ध्यान दिनुहोला। बाँकी कुण्डली राम्रो छ। बुधको 85 सालसम्म, सिद्धाको 77 सालसम्म जप पाठ लाउनुहोला। मार्ग कृष्ण पक्षको षष्ठी तिथिमा राशि कर्कट, कर्कट राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार कुण्डलीको हिसाबले सोमबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म्याच मेकिङको कुराहरू मैले सारिरहेको छु। म्याच मेकिङको लागि मैले अगाडि बढाइरहेको छु र पक्कै पनि म्याचमा आइराख्नु भएको छ। हामीलाई धेरै दिनदेखि म्याच मेकिङको लागि पठाइराख्नु भएको छ। गुरुजी एउटा क्वेसन थियो धेरै सिरियस, म तपाईँलाई आज नेपाल टाइम 6 PM call गर्छु भाइबरमा भन्दै हुनुहुन्छ। विपुल नेउपानेजी फ्रम अस्ट्रेलिया हुनुहुन्छ। भेरी नमस्कार गुरुजी भनेर नेउपानेजी, नेपाल सन्तोष नेउपानेजी हिजो साह्रै व्यस्त भए, कुरा गर्न पाइनँ मैले तपाईँसँग, आज कुनै बेला कुरा गरौँला। र चाहिने यसपछि मैले वन्दना खत्रीजीको लिन गएको छु। दुईजना श्रीमान श्रीमतीजीको लागि पठाइरहनु भएको छ। वन्दना खत्रीजी सरोज सेडाईजीको लागि। र मैले पक्कै पनि म्यासेज लिन गइरहेको छु। यो म्याच मेकिङ हो उहाँहरूको बिचको। र मलाई भाइबर म्यासेज, वाट्सएप म्यासेज पनि हिजोदेखि गरिराख्नुपर्छ, कमसे कम पनि 10-12 चोटि नै गरिसक्नु भएको छ। र चाहिने सबभन्दा पहिले अब हेर्न गइरहेको छु 2056 साल यो कसको हो? यो वन्दना खत्रीजीको हो। उहाँको श्रीमानको सरोज सेडाई, उहाँभन्दा एक मिनट, यो तपाईँहरूको श्रीमान श्रीमती हो कि के हो यो? ओके, सायद श्रीमान नै होला, यसलाई आफै करेक्सन गर्नु होला। उहाँको डेट अफ बर्थ यस प्रकार रहेको छ 2056 साल यो सेडाई वन्दना दिदीको 2056 साल 7 महिनाको 28 गते रहेको छ र जन्म समय 3:30 रहेको छन्, दिउँसोको 3:30 रहेको छन्। जन्मस्थान चाहिँ नै पाटन भन्दै हुनुहुन्छ। र सरोज सेडाईजीको 2057 साल 1 महिनाको 24 गते, उहाँभन्दा 1 वर्ष कान्छो हुनुहुँदो रहेछ, 24 गते। र जन्म समय 10 PM रातिको जन्म रहेछ। जन्मस्थान गोर्खा। सो बेसिकली उहाँहरूले म्याच मेकिङ गर्नको लागि यो पठाउनु भएको छ। म्याच मेकिङको लागि विशेष गरी चाहिँ उहाँहरूको दुवाकोटको गोर्खा। हामी अहिले ओके, यो विवाह भएको छैन, यो लभ रिलेसनमा हुनुहुन्छ। हामी अहिले लभ रिलेसनमा छौँ अनि दुवैजना एब्रोड जाने सोचिरहेको छु, सायद पक्कै पनि अस्ट्रेलियाको लागि होला या क्यानाडाको लागि होला। दुवैजनाको लागि सोचिरहनुहुन्छ। योग कस्तो छन् सबै भनिदिनुहोस् न गुरु भनेर भन्दै हुनुहुन्छ वन्दना खत्रीजी in fall in love with the Saroj सेडाईजी। र चाहिँ नि उहाँको जन्मसाल महिना गते अनुसार उहाँहरू बोथ अफ युको कुण्डली मिलान यस प्रकार रहेको छ। कुण्डली मिलान यस प्रकार रहेको छ। तपाईँहरू बोथ अफ युको जन्मसाल महिना गते अनुसार 36 गुणमा 22.5 गुण मिल्छ। नाडी दोष छैन, मङ्गल दोष पनि छैन। थम्स अप, तपाईँहरूको यो कुण्डली अगाडि बढ्ने भयो। अब यसमा हेर्नुपर्ने कुराहरू नाडी दोषमा विशेष गरी यहाँको बारेमा पहिले के यहाँको वन्दनाजीको बारेमा कुरा गरौँ। षष्ठी तिथि उत्तराषाढा नक्षत्र आइतबारको जन्म, नामाक्षर जी गन राशि चाहिँ मकर राशि मीन लग्न परेको छ भने यहाँको फ्रेन्ड, यहाँको साथी सरोज सेडाईजीको तृतीया तिथि मृगशिरा नक्षत्र ना शनिबारको जन्म वेबाट नाम आएको छ भने वृष राशि परेको छन्, लग्न छैन धनु लग्न परेको छन्, लग्न दुवैको राम्रो छन्, सौ लग्न परेको छन्, एउटै लग्न हो र दुईटैको सप्तम भाव पनि एउटै नै हुन्छन्, दुईटैको एउटै नै। अब यसमा हेर्नुपर्ने के देखियो भनेर भन्नुहुन्छ भने दशाहरू, दशाले के भनिरहेको छ भने म्याच मेकिङहरू र विदेश योगहरू, तपाईँहरूको दुवैजनाले विवाह गरेर बाहिर जाने योग चलिरहेको छ, जुन चाहिने विशेष गरी जुन फेसनमा छ अहिले। र चाहिँ नि राहुको महादशा दुवैको चलिरहेको छ, अलिकति अब्सट्याकल्सहरू क्रिएट हुनेछन्, अब्सट्याकल्सहरू गाह्रो हुनेछन्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। तपाईँले विशेष गरी वन्दनाजी ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। र यसलाई जीवनको अनन्तकालसम्म जप पाठ गर्नुपर्ने जरुरी देखिन्छ। यसलाई जीवनको अनन्तकालसम्म जप पाठ गरेर अगाडि चाहिँ बढ्नुहोला। यो कुरालाई the first प्रायोरिटीमा लिएर जानुहोस्। र चाहिँ नि यसै गरी गुण राम्रो छ। अब विदेशको योगको लागि सुन्नुहोस्, तपाईँहरूको डेट सुन्नुहोस्। 2077 साल 4 महिना 5 गतेपछि बोथ अफ युको लागि 2077 साल 4 महिना 5 गते लागि पूर्व र पश्चिम दुवैको यात्रा राम्रो भएर जाने योग देखेको छु। कुण्डलीको अवस्था राम्रो। विशेष गरी वन्दनाजी तपाईँले सोमबार र आइतबारको दिनमा शुद्ध भोजन र सरोज सेडाईजीले विशेष गरी बिहिबारको दिनमा शुद्ध भोजन अति नै ट्यालेन्टेड भएर जाने देखिरहेको छु। सरोज सेडाईजीको योग छैन विद्या भारतीसम्म योग पर्ने योग देखिरहेको छु। बोली वचन दुवैले कन्ट्रोल गर्नुपर्नेछ। विशेष गरी केटाले नागपञ्चमीको दिनमा नागदेवताको पूजापाठ गर्नुपर्नेछ भने यहाँले बोलीमा विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। दुवैजनाको यो लभ अफेयर एकदमै राम्रो चलिरहेको छ। उपसङ्ख्या, महासङ्ख्या, लघुसङ्ख्या, यो अनेक सङ्ख्याहरू लिएर आउन दिनुहोस्। लभमा धेरै जस्तो यो अब्सट्याकल्सहरू क्रिएट हुनेछन्, त्यसमा त्यो डिस्ट्यान्स रिलेसनसिपको त कुरै छैन। यसमा विचार चाहिँ पुर्याउनु पर्ने जरुरी छ। यदि तपाईँहरूको लाइफमा पनि वर्ल्डमा कहीँ पनि हुनुहुन्छ, युके हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, युरोप हुनुहुन्छ, युएस हुनुहुन्छ, जापान हुनुहुन्छ, कोरिया, कतार, दुबई, वर्ल्डमा कुनै पनि कुनामा हुनुहुन्छ भने यदि लभ अफेयर टेन्सन भएको छ, शङ्का उपशङ्का बढेको छ, तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा टेन्सन बढेको छ भने म्याच मेकिङको लागि पठाउनुहोस्। केही न केही उपाय त निकाल्न सकिन्छ। यति गर्नुहोस्। यसको लागि मन्त्र जप पाठ ओम घृणी सूर्याय ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सुम शुक्राय नमः। मन चञ्चलले नगर्नुहोस् वन्दनाजी, यसमा ध्यान दिनुहोला। र सरोजीको लागि ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम ब्रिम बृहस्पते नमः, ओम सोम सोमाय नमः, यतिमा ध्यान दिनुहोस्। को 92 सालसम्म तपाईँको वन्दनाजी, राहुको 81 सालसम्म सरोजीको लागि जप पाठ गर्नुहोस्, आफ्नो जन्मतिथिमा गर्नुहोला, जो कि तपाईँहरूको रहेको छ जन्मतिथि बोथ अफ युको षष्ठी तिथि रहेको छन् भने तपाईँको रहेको छन् भने उहाँको तृतीया तिथिमा रहेको छ। यो तृतीया तिथिलाई समातेर पनि अगाडि बढ्न सक्नुहुनेछन्। यहाँको यसअनुसार चाहिने राशि चाहिने मकर राशि, मकर राशि भएको व्यक्तिको लागि वन्दनाजीको लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ मङ्गलबार र बिहिबार भएको देखिन्छ भने सरोजजीको लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ बुधबार, बिहिबार, आइतबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सो यहाँहरू पनि यसै गरी देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने पक्कै पनि मलाई चाहिँ पठाउनु होला। तुफान साईजी लेख्नुहुन्छ, गुरुजी मेरो पनि हेरिदिनु पर्यो। हरिचन्द्र रेग्मीजी हुनुहुन्छ र शिला श्रेष्ठजी हुनुहुन्छ, उहाँ गुल्मीबाट हेर्दै हुनुहुन्छ। शिलाजी कस्तो छ हालखबर, के कस्तो छन् भन्नुहोला। नेउपाने सन्तोषजी, गुरुजी यो जन्म मिति तपाईँको आन्द्राको अपरेसन गर्न संलग्न बहिनीको हो। ओके, अलिकति यहाँ अर्जेन्ट म्यासेज पठाउनु भएको छ सन्तोष नेउपानेजीले, उहाँले यो बेल्जियमबाट म्यासेज पठाइरहनु भएको छ। गुरु यो जन्म मिति तपाईँको ओके ओके, सो उहाँले आन्द्राको त त्यस्तो केही अपरेसन भएको छैन सन्तोषजी, सायद अर्कै गुरुको पढ्नुभयो होला सायद। मलाई एकचोटि उहाँको नाम लेखेर पठाउनुहोस्, म पढिदिन्छु उहाँको। केबी बस्नेतजीको मलाई पठाउनु दिन्छु। ज्येष्ठ 21 गते 2045 साल बजे बिहान। ओके, कृष्ण पक्ष वृष राशि। वाउ, कस्तो राम्रोसँग पढाउनुहुन्छ केबी बस्नेतजीले। म केबीजीको म्यासेज लिन गएको छु। यसपछि गणेश पोखरेल, जानुका निरोलाजी हुनुहुन्छ, भीमसेन एस्ट्रो भीमसेनजी हुनुहुन्छ, उहाँ अस्ट्रेलियामाबाट हुनुहुन्छ। अस्ट्रेलियाबाट के छ भीमसेनजी हालखबर अस्ट्रेलियाको? His astrologer, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। के छ भीमसेनजी? अस्ति जाने भेट्न पाइनँ मैले तपाईँलाई अस्ट्रेलियामा, नेक्स्ट टाइम आउँछु भनेको छु। पुन प्रतीक्षाजी आइसक्नुभएको छ कार्यक्रममा, नमन गर्न चाहन्छु उहाँलाई।
नेक्स्ट टाइम म तपाईँलाई भेट्ने कोसिस गर्छु। टिकट पनि काटेको थिएँ यसपालि, तर आउन पाइनँ। योचोटि अब लकडाउनले गर्दाखेरि अवस्था कमजोर भयो। त्यस गरी चाहिँ नि म आउन पाएको छुइनँ र चाहिँ नि म यहाँहरूको म्यासेज लिँदै गर्छु। सागर सुवेदीजीको पनि म म्यासेज लिन्छु आज। सागरजी, तपाईँको म्यासेज म लिइदिन्छु। म डिबीजीलाई पनि खोजिरहेको छु, उहाँको मैले पाइरहेको छुइनँ। सो मैले सन्तोष नेउपानेजी, मैले उहाँको नाम भन्नु होला, एकचोटि कन्फर्म गरिदिनु होला। म म्यासेजलाई अगाडि सार्दैछु, केबीजीको म्यासेजलाई अगाडि सारिदिँदैछु। सो उहाँको म्यासेज यस प्रकार रहेको छ, 2045 साल भन्नुभएको छ, ज्येष्ठ महिनाको 2 महिनाको गते रहेको छ। 2045 साल ज्येष्ठ महिनाको 31 गते भन्नुभएको छ। यो 31 गते भन्नुभएको छ। 31 गते बिहान 8 बजेर 2 मिनट भन्नुभएको छ। बिहान 8 बजेर 2 मिनट। जन्म कृष्ण पक्ष, ओके, बिहान 8 बजेर 2 मिनट भन्नुभएको छ। ओमकार, ओके, उहाँको यो कृष्ण पक्ष वृष राशि भन्नुभएको छ। कृष्ण पक्ष वृष राशि नै छन् तपाईँको। रोहिणी नक्षत्र पनि भन्नुभएको छ उहाँले। ठिक छ, उहाँको माथिबाट पठाइराख्नु भएको छ, राम्रो तरिकाले नै पठाइराख्नु भएको छ। सो ओके, ओके, केही व्यक्तिहरू आज आउनुभएको छैन जस्तो छ, उहाँहरू सायद ढिलो हुनुभएको छ या कता हुनुहुन्छ, आउने क्रम। मैले केही व्यक्तिहरूको रिसर्च पनि गरेर राखिदिएको छु। मलाई कन्ट्याक्ट गर्नुहोला 9808872114मा। सो म केबी बस्नेतजीको यस कुरालाई अगाडि बढाउँदैछु। उहाँको क्वेसन रहेको छ, सम्पूर्ण दोष र के गर्दा राम्रो हुन्छ भनिदिस्यो र अहिले समाजसेवा र राजनीति पनि आबद्ध भएकोले के कस्तो हुन्छ? पक्कै पनि यो अधिक मासमा परेको छ। ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि, राशि वृष, स्वामी शुक्र, नक्षत्र रोहिणी, स्वामी चन्द्रमा, नामाक्षर ओ गण चाहिने मनुष्यगण परेको छ। सोमबारको जन्म, लग्न कर्क, स्वामी चन्द्रमा, कर्क लग्नमा जन्म लिनुभएको छ। चान्चुने लग्न होइन यो। यो लग्नमा जे गर्नु छ यो यसपालि गरिहाल्नुहोस्। कतिपय किताबहरूमा के लेखेको छ भने दोस्रो जन्म अब कर्क लग्नको हुँदैन भन्छ, इन्फिनाइट भनेको अनन्त हो यो भन्छन्। यो कतिपय किताबहरूमा लेखिएको छ, यसको लागि रिसर्च गर्नुपर्ने एकदमै जरुरी छ। कर्क लग्नमा जन्म लिनुभएछ, लग्नको स्वामी चन्द्रमा, यिनी गएर उच्चको विराजमान छन्। रोहिणी नक्षत्रमा जन्म लिनुहुन्छ, कृष्णजीको नक्षत्र पनि रोहिणी नै थियो। यस नक्षत्रमा जन्म लिनुभएको छ। राम्रो बृहस्पति केन्द्रमा छन्, बुद्धादित्य राजयोगको सम्मान पाउनुभएको छ, विष्णुलक्ष्मी राजयोग परेको छ, मालव्य योग परेको छ, माङ्गलिक योग पनि परेको छ, राहुसँगको युक्तिले अङ्गारक योग पनि परेको छ। धेरै कुराहरूको अलिकति कुराहरू हुने गर्छन् कुण्डलीमा। 6.5 डिग्रीको लग्न छ, लग्नको मालिक चन्द्रमाको डिग्री गएर विराजमान छन्, 13.5 डिग्रीमा विराजमान छन् भने ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। ग्रहहरू अहिले चलिरहेको छ जीवनमा, राहुको महादशा चलिरहेको दशामा जीवनमा तपाईँलाई चलिरहेको छन्। उल्का यता राहु उता उल्का चलिरहेको छन्। राहु र उल्काको समय गोल्डन टाइममा आउँदैछ तपाईँको। केबीजी डेट टिप्नु होला, 2077 साल 11 महिना 27 गते, 77 साल 11 महिना 27 गते पछिको समय तपाईँको लागि राम्रो छन्। हेर्ने बस्ने कुर्ने सुन्ने कुरो छन्, यसपछिको समय तपाईँको लागि राम्रो छन्। राजनैतिक क्षेत्र राम्रो छन्। रिसलाई कन्ट्रोल गर्नुहोला, रिस अलिकति कडा हुनेछन्। श्रीमान श्रीमतीको बिचको रिलेसनको लागि मङ्गलबारको दिनमा शुद्ध भोजन, ओम आम अङ्गारकाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। मान्छेले धोका दिनेछन्, यसबाट बच्नुहोला। हरेक कुराहरू सबलाई सेयर नगर्नुहोला। र चाहिँ विचार पुर्याउनु पर्ने के छ भने पेटको यसमा विशेष गरी विचार पुर्याएर जानुपर्ने समस्याहरूमा अलिकति विचार पुर्याउनु होला। यो साइजको मूर्ति पित्तल या तामाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नुहोस्। जीवनको अनन्तकालसम्म यी कामहरू गरेर अगाडि बढ्नुहोला। अद्भुत कुण्डली छन्, कुण्डली राम्रो छन्। समय परिस्थितिलाई बुझ्नुहोस्। गोल्डन समय आइसक्यो। 81 साल 2 महिना 31 गते, 77 साल 11 महिना 27 गतेपछि फल प्राप्त छैन। 81 साल 2 महिना 31 गतेपछि भएर जाने योग देखिरहेको छु। आउने दिन समय बलियो भएर जाने योग देखिरहेको छु। विवाहको लागि मङ्गलको अनुष्ठान, मङ्गलको विशेष गरी पूजापाठ गर्नुहोला। श्रीमान श्रीमती बिचको रिलेसन राम्रो भएर रुद्राक्ष, विशेष गरी रुद्राक्ष, 11 मुखी रुद्राक्ष, अद होइन भने गौरी शङ्कर रुद्राक्ष धारण गर्नुहोला। यसलाई सोमबारको दिन प्राण प्रतिष्ठा गराएर, यसलाई जागरण गराएर धारण गर्नुभयो भने यसले राम्रो काम गरेर लिएर जानेछन्। र यसमा विचार चाहिँ पुर्याउनुहोला। विचार पुर्याएर जानुभयो भने आउने दिन समय बलियो हुनेछन्। रुद्राक्षको पनि किसिम किसिमको क्वालिटी हुन्छ। एक मुखेदेखि मुखेसम्म, 24 मुखेसम्म अनेक मुखेहरू पाउने गर्छन्। कहिलेकाहीँ चाहिँ फेक रुद्राक्षहरू पनि आउने गर्छन्, यसमा पनि ध्यान चाहिँ दिनुहोला अलिकति। गौरी शङ्कर रुद्राक्ष छन् जो कि चाहिँ तपाईँको लागि राम्रो भएर जानेछन्। यसलाई अनुष्ठान गरेर यसको विशेष रूपको पूजा हुन्छन्, जे पाइ त्यो गरेर चाहिँ नलगाइदिनु होला। यसमा यदि विश्वास र बिलिभ गर्नुहुन्छ भने यसले काम गरेर लिएर जाला। राहुको 77 सालसम्म, उल्काको 81 सालसम्म जप पाठ लगाउनु होला।
जेठ कृष्ण पक्षको चतुर्दशी तिथिमा जप पाठ लाउनु र राशि चाहिने वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिने बिहिबार, शुक्रबार, सोमबार, बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद केबीजी। र अब हुनुहुन्छ मैले अब यसपछि लिन गइरहेको छु हरि लामिछानेजी हुनुहुन्छ, उहाँ बेल्जियमबाट हुनुहुन्छ, कार्यक्रम बेल्जियमबाट हेर्दै हुनुहुन्छ। धेरै व्यक्तिहरूले कार्यक्रम हेरिराख्नु भएको छ, कार्यक्रम जीवन मन्त्र फेसबुक। नेउपाने सन्तोषजी, मेरो आन्द्राको अपरेसन चाहिँ भएको छैन, कोही अर्को व्यक्ति हुनुहुन्छ होला, तर उहाँको होला नाम पठाइदिनुहोस्, म हेरिदिन्छु, केही छैन। मनु गौसमजी हुनुहुन्छ, उहाँ कार्यक्रममा आइसक्नु भएको छ, थकाली रेस्टुरेन्टसँग आबद्ध हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई म फेरि पनि आज बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना, स्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। आजकै दिनबाट यहाँहरूको सुस्वास्थ्य र दीर्घायु होस्, शङ्का, उपशङ्का, महाशङ्का, लघुशङ्का हटेर जाओस्। यो जीवनलाई अगाडि बढाउन दिँदैन। हामी जुन अनुसारको शङ्का महाशङ्का गर्ने गर्छौँ, जीवनलाई अगाडि बढाउन दिँदैन। एकचोटि गरिसकेपछि आफू अगाडि हिँडिहाल्नुपर्छ, हेर्ने बस्ने कुर्ने सुन्ने समय छैन, अगाडि डटेर लाग्नुपर्छ। धर्मशास्त्रमा लागिसकेपछि मान्छे अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन। यो कुराहरूमा ध्यान दिनुहोला विशेष गरी। र अरूको खुट्टा तान्ने काम, अरूको कुरा काटिदिने काम, यस्ता कुराहरूतिर नलाग्नुहोला। आफ्नो जीवनको बारेमा एकचोटिको लागि हो, यसमा विशेष गरी ध्यान दिएर अगाडि बढ्नुहोला। र चाहिँ अगाडि माथि जाँदैछु, म माथि गएर म्यासेज लिन कोसिस गरिरहेको छु, माथिबाट म्यासेज लिन कोसिस गरिरहेको छु। सागरजीको म्यासेजलाई म अगाडि बढाइदिएको छु। सागरजी धेरै बेरदेखि भनिराख्नु भएको छ उहाँले, सागरजी हुनुहुन्छ, उहाँको म्यासेज र यसपछि नगिना श्रेष्ठजीको पनि म लिइदिन्छु। सागरजी हुनुहुन्छ, उहाँको इन्डियन टाइम हो गुरु भनिदिनुहुन्छ। ओके, बनारसको जन्म रहेको छ, बनारसमा। ओके, बनारसमा अहिले कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ सागरजी? मलाई एकचोटि भनिदिनु होला। या कि एस्ट्रोलोजी के पढ्दै हुनुहुन्छ? 2056 साल 12 महिनाको 16 गते, 16 गते रहेको छ, 7 बजेर 30 मिनट। यो 7 बजेर 30 मिनटको जन्म रहेको छ। यो 7 बजेर 30 मिनट इन्डियन टाइम गुरु त भन्नुभयो, तर यो पिएम हो कि एएम हो जी? मलाई यो छुट्याउनु पर्यो। यो सानो सानो कुराहरूमा हामीले ध्यान दिनुपर्ने जरुरी हुन्छ। पिएम हो कि एएम हो, यो चाहिँ छुट्याइदिनु होला। तपाईँको पिएम एएम मैले बुझ्न सकिनँ, पिएम एएम के पनि लेख्नु भएको छैन। सो तपाईँको म्यासेजलाई म एकछिन होल्डमा राख्नुपर्ने जरुरी देखिरहेको छु। र तपाईँको पिएम एएम नछुटेको कारणले मैले यो कुरालाई अगाडि बढाउन सकिनँ। कल्पना मानन्दरजीको म्यासेजलाई लिनुपर्ने जरुरी देखिरहेको छु। उहाँको म्यासेज यस प्रकार रहेको छ। 2060 साल भन्नुभएको छ कल्पना मानन्दरजीको, 1 महिनाको 17 गते, 1 महिनाको 17 गते, 17 रहेको छ, 11 बजेर 2 मिनट रहेको छ। यो बिहान पखको समय हो, 11 बजेर 2 मिनट। जन्मस्थान नेपालगञ्ज, वेडनेसडेको जन्म रहेको छ। Health, study, job, career, marriage. अहिले कहाँबाट हुनुहुन्छ कल्पना मानन्दरजी? नेपालगञ्जबाट हुनुहुन्छ भने नेपालगञ्जको एकचोटि हामीलाई कुराकानी बताउनु होला, के कस्तो अवस्था छ नेपालगञ्जको एकचोटि भनिदिनु होला। र चित्रा देवी पनि आइसक्नु भएको छ कार्यक्रममा। र निशी ताम्राकारजी गुरु नमस्कार त भन्नुभयो, तपाईँको म्यासेज खै त, मलाई म्यासेज पठाइदिनुहोस्, धेरै दिन भयो गुरु भनेर भनिदिनुहुन्छ। अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि, राशि र नक्षत्र रोहिणी नक्षत्रमा नाम ओ गण चाहिने मनुष्यगण, सोमबारको जन्म, लग्न चाहिने होइन होइन, यो फेरि अघिकै रिपिट भएको छ, जस्ट वेट। ओके, वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि, राशि मेष, स्वामी मङ्गल, नक्षत्र अश्विनी, नक्षत्र केतु, नामक्षर चुक, गण चाहिने देवगण परेको छ, बुधबारको जन्म परेको छ। कल्पना मानन्दरजीको यो हो, उहाँको यो चाहिँ म अगाडि बढाइदिइरहेको छु। कर्क लग्न परेको छ, कर्क लग्नमा जन्म लिनुभएको छ र अति नै राम्रो लग्न परेको छ, जो कि अति नै राम्रो छन् उहाँको। यस लग्नका स्वामी चन्द्रमा उच्च अभिलाषी भएर कर्म सिंहासन योग बनाएर कर्मस्थानमा छन्। सरकारी जागिर पाउने योग देखिरहेको छ पछिल्लो समयमा, लेखेर राख्नुहोस्। यदि पुलिस, आर्मी, सेना, अनुसन्धान, सिआइबी, सशस्त्र यतातिर पुर्याउनु भयो भने झन् सुनमा सुगन्ध हुनेछन्, कारक हुनेछन्, राम्रो हुनेछन्। र यसमा चाहिने विचार चाहिने पुर्याउनु होला, यसमा विचार पुर्याएर अगाडि बढ्नु होला। कुण्डली बलियो छ, राम्रो छ। कृष्ण पोखरेलजी पनि आइसक्नु भएको छ, दिल्लीबाट हुनुहुन्छ। कस्तो भयो मलाई आज एकचोटि अपडेट चाहिँ गराउनु होला कृष्ण पोखरेलजी। मैले कुरा रोक्नुपर्ने छ, किनभने मेरो राम्रो मित्र पनि बन्नुभएको छ कृष्ण पोखरेलजी केही यो समयदेखि, र मलाई उहाँप्रति चिन्ता पनि छ। मलाई एकचोटि बताउनु होला यहाँको अर्धाङ्गिनीको के छ, र पक्कै पनि मलाई बताइदिनु होला के कस्तो अवस्था छन् र के कस्तो ऊ छ, मलाई एकचोटि बताइ चाहिँ दिनु र एकचोटि होला। त्यस कारणले गर्दा पक्कै पनि म सन्तोष नेउपानेजी, तपाईँको कुरा मैले बुझिसकेको छु, म कुरा चाहिँ लगिदिनेछु। र चाहिँ नि वैशाख कृष्ण पक्षको चतुर्दशी तिथि, राशि मेष भइहाल्यो, लग्न चाहिँ कर्कको स्वामी चन्द्रमा गएर विराजमान छन्, यिनी गएर विराजमान छन्, कर्मस्थानमा कर्म सिंहासन योग बनाएर विराजमान छन्, बुद्ध आदित्य राजयोगको सम्मान पनि पाउनुभएको छ, राहु उच्चको छन्, बृहस्पति उच्चको छन्, शुक्र उच्चको छन्, मङ्गल, ओहो कुण्डलीमा त अद्भुत योग छ। यो त मालव्य योगको चाहिने म चाहिने उसमा राखिदिन्छु, रिसर्चमा राखिदिनु पनि जरुरी देखेँ मैले, किनभने कल्पनाजी कुण्डली यो अद्भुत कुण्डलीलाई चाहिँ म अगाडि सार्दैछु, तर चाहिँ यसमा चाहिँ विशेष गरी चाहिँ मैले यसमा ध्यान दिनुपर्ने जरुरी छ। मङ्गल उच्चको छ, बृहस्पति उच्चको छ, सूर्य उच्चको छ, चन्द्रमा उच्च अभिलाषी छ, बुधको अवस्था राम्रो छ, राहु उच्चको छ, केतु उच्चको छ, शुक्र उच्चको छ, राहु शनि मित्रगृही छ। लगभग लगभग 9वटा प्लानेटमा सम्पूर्ण प्लानेटको अवस्था राम्रो छ त। जन्मपत्री चिना त बलियो छ, त्यस्ता व्यक्तिहरूको कुण्डली हेर्नु पनि जरुरी हुन्छ। र म अलिकति रिसर्चको रूपमा जान्छु, म अलिकति रिसर्च रूपमा यो फलगणना गर्न गइरहेको छु, किनभने कुण्डली बलियो छ, यस्तो कुण्डली सधैँ आउने गर्दैनन् जीवनमा। वक्र र अस्त छन् एउटा ग्रह, त्यो हो बुध। यसको लागि विशेष गरी चाहिने बुधबारको दिनमा शुद्ध भोजन गर्नुहोला, औँसी र पूर्णिमाको दिनमा शुद्ध भोजन। यो यस्ता व्यक्तिहरूको चिना जन्मपत्रीले जीवनमा धेरै कुरा गरेर लिएर जान्छ र अद्भुत योग परेको छ। चिना एकदमै राम्रो छन्, जन्मपत्री यहाँको राम्रो छ, माङ्गलिक योग परेको छ। मेन क्वेसनतिर जाउँ। अब यहाँको 60 सालको जन्म रहेको छ, चाहेको कुराहरू सबै सफलता प्राप्त हुने योग देखिरहेको छु, जे चाहे त्यही पाउने सफलता योग छ। तर यो भन्नुको पछाडि दुईटा कुरा छ, आँट्नु पर्यो यसको लागि। हिम्मत सबभन्दा ठुलो कुरा हो। लग्न कुण्डलीमा तृतीय भावले सबभन्दा ठुलो एनालाइसिस गर्ने गर्छन्। यसलाई हामीले विचार चाहिँ पुर्याउनु पर्ने जरुरी हुन्छ, यसलाई विचार पुर्याएर हामी अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। यसको लागि विशेष रूपले ध्यान पनि दिनुपर्ने जरुरी हुन्छ। र यसको लागि विशेष रूपले ध्यान दिउँ र यसले ध्यान दियो भने चाहिँ यसले कुण्डलीले हामीलाई अगाडि सारेर लिएर जान्छन् र अगाडि बढाएर लिएर जान्छन्। सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने विषय के छ भने मङ्गलबार र बुधबारको दिनमा शुद्ध भोजन, यो कुरालाई अगाडि सार्नुहोस्। मङ्गलबार र बुधबारको दिनमा शुद्ध भोजन, यो कुरालाई सबभन्दा पहिलो अगाडि सार्नुहोस्। शुक्रको महादशा स्वामी पत्नी चलिरहेछ, शुक्र उच्चको विराजमान छन्, मालव्य योग परेको छ। शुक्र बृहस्पति मङ्गल उच्चको, यो चिना त अद्भुत योग लिएर जन्मनु भएको छ। यस्तो योगहरू धेरै व्यक्तिहरूको जन्म, धेरै कम व्यक्तिहरूको पृथ्वीमा यस्तो योगमा जन्म हुन्छन्। 9808872114, 9808872114। म कुरा गर्न चाहन्छु कल्पना मानन्धरजी, अहिले होइन, कार्यक्रम सिद्धिसकेपछि मलाई 9808872114 मा फोन गर्नुहोला, वाट्सएप या भाइबर म्यासेज गर्नुहोला, एकचोटि कुरा गरौँ र त्यसपछि बाँकी कुराहरू बताउनेछु। शुक्रको 86 सालसम्म, सिद्धाको 82 सालसम्म कुण्डली बलियो र अद्भुत योग छन्। वैशाख चतुर्दशी तिथि परेको छ, राशि मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सम्पूर्ण बार देखेको छ। पञ्च महापुरुषमा पर्ने टप 5 योग लगभग सम्पूर्ण योग छ तपाईँको। यो त अद्भुत भयो, अद्भुत छन्। एकचोटि मलाई फोन चाहिँ नै गर्नुहोला र म यो एकचोटि यो कुण्डलीलाई म राखी पनि दिन्छु। म यहाँ लेखिराखेको छु तपाईँको डेटलाई पनि, 2060 1 महिना 17 2 को जन्म रहेको छन् र विशेष गरी म कुराकानी गरौँला। अब अर्को कोही व्यक्तिको म लिन गइरहेको छु र सरोज सेडाईजीको मैले लिइसकेको छु र यसपछि चाहिँ मैले लिन गइरहेको थिएँ। कल्पना मानन्धरजीको भइसक्यो, नेपालगञ्जको जन्म रहेको छ। तपाईँले मलाई फोन गर्नुहोला। लगभग सम्पूर्ण कुरा राम्रो देखेको छु, तर कतिपय कुरा सक्छ, कहिलेकाहीँ ती कुराहरूमा हामीले विचार चाहिँ गर्नुपर्ने जरुरी छ। र चाहिँ अब यति बेला मैले लिन गइरहेको छु यहाँहरूको म्यासेजलाई। नेउपानेजीले पठाउनु भएको थियो म्यासेज, कोही व्यक्ति मसँग आबद्ध हुनुहुन्छ, मसँग कनेक्टेड हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, म उहाँको हेर्नुपर्ने जरुरी छ। र कुरा आयो उहाँको हेर्नुपर्ने र एकचोटि म सन्तोषजीको म्यासेजलाई लिन गइरहेको छु। र सन्तोषजीको, नेउपाने सन्तोषजीको म्यासेज लिन गइरहेको छु। उहाँको नाम चाहिँ नि भनिदिनु भएको भए मलाई सजिलो हुन्थ्यो, नाम आएको देख्दिनँ। सन्तोषजी, उहाँको शुभ नाम मैले लिन पाएँ भने सजिलो हुन्थ्यो। 2045 साल 3 महिना, 45 साल 3 महिनाको 14 गते, 3 महिनाको 14 गते रहेको छ। जन्म समय 3 बजेर 13 मिनट, ओके, 3 बजेर 13 मिनट, 3 बजेर 13 मिनट। जन्मस्थान नै पठाउनु भएन सन्तोषजी। जन्मस्थान पाल्पा, पठाउनु भएको छ। क्वेसनहरू रहेको छ उहाँको, धेरै क्वेसनहरू रहेको छ। उहाँको नाम मलाई बताइदिनु होला सन्तोषजी। मेरो नि आएन गुरु। भूषण श्रेष्ठजी हुनुहुन्छ, एमआरसँग कनेक्टेड हुनुहुन्छ। चन्दन थापाजी कार्यक्रममा आउनुभएको छ र चाहिँ निरञ्जन अर्यालजी पनि हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र चाहिँ नि कल्पनाजी हुनसक्छ भने 9808872114 मा यो छोरीको मलाई एकचोटि पिक्चर पनि पठाइदिनु होला। म यो अनुसार फेस रिडिङ पनि एकचोटि गर्छु उहाँको, किनभने यो हामीलाई रिसर्च सब्जेक्ट हो, रिसर्च कुराहरू बुझ्नुपर्ने जरुरी हुन्छ। र चाहिँ नि सन्तोष नेपाली सरको ज्येष्ठ शुक्ल पक्षको त्रयोदशी तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र ज्येष्ठ, ज्येष्ठ स्वामी बुध, नाम नो गन चाहिने राक्षस गण, सोमबारको राति मङ्गलबारको बिहानको जन्म भन्नुभएको थियो, त्यही हो सायद। कन्फर्म गर्नु होला एकचोटि, होइन भने यो फेरि अलिकति फरक हुन्छन् तिथि र नाम अक्षरमा, र कहिलेकाहीँ लग्न पनि फरक हुन्छन्, राशि पनि फरक आउँछन् कहिलेकाहीँ। वृष लग्न परेको छ, लग्नको स्वामी शुक्र, शुक्र गएर विराजमान छन्, यिनी लग्नमा छन्। विष्णु लक्ष्मी राजयोग छन् र सूर्य द्वितीय स्थानमा गएर विराजमान छन्। कुण्डलीको अवस्था हेर्नु पनि जरुरी छ र विशेष गरी चाहिँ ग्रहको अवस्थामा हेर्नु पनि 14.5 डिग्रीको लग्न, लग्नको मालिक शुक्रको डिग्री गएर विराजमान छन्, यिनी 15.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेरौँ, ग्रहहरूमा विशेष गरी शुक्र महादशा चलिरहेको छ भने योगिनी दशामा जीवनमा चलिरहेको छ। धान्य अब शुक्रले दिने पनि काम दिइसक्यो। मेडिकल चिजसँग कनेक्टेड हुन्छ, सायद नर्सिङ पेसामा हुनुहुन्छ र मेडिकल फिल्डमा कनेक्सन छ। शुक्रको महादशा 2087 साल 7 महिना 5 गते, 87 साल 7 महिना 5 गतेसम्म अद्भुत योग, त्यसपछिको योग पनि राम्रो छ तपाईँको। मङ्गलमा राहु अङ्गारक योग छ, अलिकति टेन्सन तनाव चाहिन्छ। शनिको अवस्था र चन्द्रमा मङ्गल राहुको अवस्था कमजोर छ। सकिन्छ भने औँसीको दिन शुद्ध भोजन, औँसी पूर्णिमाको दिन शुद्ध भोजन, मङ्गलबार र शनिबारको दिनमा शुद्ध। अङ्गारकाय नमः, ओम सम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्। मन्त्रमा जोड लगाउनुहोस्, मन्त्रले सक्नु भएन भने यन्त्रमा जोड लगाउनुहोस्। रामबाणको रूपमा काम गर्छ, रामबाणको रूपमा गरेर हेर्नुहोस्, गरेर हेर्नुहोस्। हेर्ने बस्ने कुर्ने सुन्ने कुरो छैन। मालव्य योगको समयमा, विष्णुलक्ष्मी राजयोगको समयमा यस्ता व्यक्तिहरू अगाडिको सोच्छन्, पछाडिको सोच्दैनन्। कहिलेकाहीँ हामी तपाईँ मध्ये यस्ता कतिजना व्यक्ति हुनुहुन्छ, कुनै काम गर्न खोजिरहनु भएको हुन्छ, कुरा अगाडि बढ्दै बढ्दैन। कतिपय यस्ता व्यक्तिहरू हुनुहुन्छ, कुनै पूजा लगाउन खोजिरहनु भएको हुन्छ, पूजा लागि नै राखेको हुँदैन। कहिलेकाहीँ के मिलिरहेको हुँदैन, कहिलेकाहीँ के मिलिरहेको हुँदैन, कहिलेकाहीँ गुरु नै भेटिराख्नुको हुँदैन, कहिलेकाहीँ गुरु भेटेर कुरो पनि भइरहेको हुँदैन। यस्ता कतिजनाको व्यक्तिको लाइफमा भएको छ, तपाईँको लाइफमा भएको। यो भनेको मतलब तपाईँको समय नै आएको छैन, होइन त? समय नै नआएपछि के गर्ने त, होइन त? के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। सबभन्दा पहिलो कुरा सबभन्दा बलवान समय हो। तर हामीले कोसिस के गर्नुपर्छ भने ग्रहलाई सक्दो काटेर अगाडि बढ्नुहोस्, यसलाई अगाडि बढ्नुहोस्। कहिलेकाहीँ गरिसकेको प्रोसेस हुन्छ, मान्छेले रोक्छन्, उनलाई उसको समय नै आएको हुँदैन, पली घडा पलाले अब गर्ने के, त्यसमा गुरुको पनि केही गल्ती हुँदैन, भन्नेको पनि केही गल्ती हुँदैन। समय नै नआएपछि के गर्ने? त्यस कारणले यो कुरालाई, सानो सानो कुरालाई हामीले जीवनमा बुझ्नुपर्ने हुन्छ। विवाह कहिले हुन्छ, पेसामा प्रगति कहिले हुन्छ, भविष्य कहिले छ, आध्यात्ममा प्रगति, आध्यात्ममा प्रगति। वाउ, अब कुण्डली नै आध्यात्म छ, शुक्रको समय छ, राम्रो छन्। विवाहको समय 45 सालको जन्म रहेको छ। उहाँसँग सायद मैले यो कुरा केही गरेको छु जस्तो लाग्छ, त्यस टाइममा पनि मैले केही कुराहरू भएको जस्तो लाग्छ। धेरैजना नै हुनुहुन्थ्यो त्यति बेला मलाई लागि, र वरिपरि नै मलाई घेर्नुभएको थियो, नर्सहरूले घेर्नुभएको थियो। र चाहिँ नि कुण्डलीको अवस्था अलिकति कमजोर चाहिँ देखेको छु। मैले भनिहालेँ, राहु केतु चन्द्रमा शनि मङ्गलको मन्त्र जप पाठ प्रत्येक दिन गर्नुहोस्। 2077 साल 9 महिना 7 गते यत्रो कुर्नुभयो अब यति बेरसम्म कुर्नु विवाहको लागि। विवाह गर्दाखेरि चन्द्रमाको पोजिसन ध्यान दिन लगाउनु होला एकचोटि, चन्द्रमा र मङ्गलको पोजिसन सन्तोषजी त्यो कुरामा ध्यान दिन लगाउनु होला। र यसपछि विवाह चाहिँ यो मिलान गरेर अगाडि बढाउनु, नौ पञ्चम योग चाहिँ नपरोस्, सबै कुरा राम्रो भएर जाओस्, नाडी दोष नपरोस्, मङ्गल दोष नपरोस्, यी कुराहरूमा सानसानो कुरामा ध्यान दिनु होला। ज्योतिषशास्त्र सब्जेक्टमा सबभन्दा ठुलो कुरा रिसर्चको खाँचो हुन्छ। मेरो यो 30-31 वर्षको रिसर्च मलाई पुगेकै छैन र म भगवान्सँग मेरो यही म विस माग्छु, प्रभु जबसम्म यस पृथ्वीमा छु तबसम्म दिनरात रिसर्च गर्ने कुण्डली आओस्, रिसर्च गर्ने मलाई सोच आओस् र रिसर्च गरेरै अगाडि बढौँ। त्यस कारणले गर्दाखेरि यो कुण्डलीलाई सबभन्दा पहिले यो कुरालाई अगाडि सार्नुहोस् र भविष्य राम्रो छ। मङ्गल राहुको अनुष्ठान गराउनु पर्यो, हनुमान चालिसाको पाठ, यी चिजहरूमा सानो सानो कुरामा ध्यान दिनुभयो भने आउने दिन समय तपाईँको लागि बलियो भएर जाने योग देखिरहेको छु। पेसामा प्रगति तपाईँको मैले भनिहालेँ, 2077 साल 9 महिना पछिको समय अलिकति राम्रो छन्, यो कुरामा ध्यान दिनुहोला। शुक्रको 87 सालसम्म, धान्यको 77 सालसम्म, धान्यको जेठ शुक्ल पक्षको त्रयोदशी तिथिमा जप पाठ लाउनु। राशि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार शनि। कुण्डलीको हिसाबले बिहिबार, बुधबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र रामहरि पाण्डेजीले म्यासेज पठाउनुभएको छ, भगवान् गौतम बुद्धको 2564 जन्म जयन्तीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको उत्तरोत्तर प्रगति कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वाह, कति राम्रो, कति राम्रो लेख्नुभएको छ, साह्रै धेरै धेरै धन्यवाद यहाँलाई पनि, सेम टु you. र चाहिँ नि अब मैले म्यासेज लिन गइरहेको छु, विमल पोखरेलजीको म्यासेज हो यो। उहाँ मेरो ठुलै फ्यान हुनुहुन्छ, तर मलाई विमल पोखरेलजी एक्ज्याक्ट समय तपाईँको अहिले पनि आएन। म हेर्छु त्यहाँ लग्न फरक परेको छ कि छैन। लग्न फरक पऱ्यो भने फेरि हुँदैन, चिनालाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ, केही घडी पलाहरूलाई मिलाउनु पर्ने हुन्छ। तपाईँको अलिकति मिलिरहेको छैन। 2049 साल 10 महिना 17 हो कि 7 हो, मलाई एकचोटि लेखेर पठाउनुहोस्। तपाईँको अलिकति कुराहरू बुझ्न पाइरहेको छु। गुरु म्यासेज आएन र मुना साधनु गुरु यो नै मुना साधनु, ओके, मुन्नु साधनु गुरु नै हुन्, ओके ल ठिक छ। मलाई निशी ताम्राकरजीको यहाँ सबैको म्यासेज आयो, निशी ताम्राकरजीको आएको छैन। मिकी प्रधानजी पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छु। कार्यक्रम हेर्दै हुनुहुन्छ, मङ्गलबारको बिहान गुरु भन्दै हुनुहुन्छ। ओके, मङ्गलबारको बिहान ठिक छ। चित्रदेवी अधिकारीजीको म्यासेज लिन म गइरहेको छु। चित्रदेवी अधिकारीजी धेरै दिनदेखि हुनुहुन्छ म कार्यक्रममा, र चाहिँ नि चित्रदेवी अधिकारीजीको म्यासेज म लिन गइरहेको छु, खोजिरहेको छु उहाँको म्यासेज र म निशी ताम्राकरजीको म्यासेज खोजिरहेको छु, जो कि धेरै दिनदेखि हुनुहुन्छ उहाँहरू। म्यासेज नै आएको देख्दिनँ म। म्यासेज देखेँ, चित्रदेवीको म्यासेज देखेँ, 2028 साल 3 महिना 12 गते राति 10 बजे पोखराको जन्म। ओके, उहाँको म्यासेज लिन गइरहेको छु। 2028 साल 3 महिनाको 12 गते राति 10 बजे, रातिको 10 बजे रहेको छन् र पोखराको जन्म भन्दै हुनुहुन्छ, बडुवा पोखरा। मलाई यहाँहरूको ठाउँको पनि एकचोटि जानकारी गराउनु होला, मठ मन्दिरको जानकारी गराउनु होला, कुन ठाउँ छ, किनभने मैले कार्यक्रममा अस्ति पनि भनिसकेको छु, लकडाउन पछिको समयमा म यहाँहरूको ठाउँ आउँदैछु र विशेष गरी मलाई यहाँहरूको ठाउँहरूको बारेमा अलिकति जानकारी पनि गराइदिनु होला। डिबिजीलाई पनि खोजिरहेको छु, उहाँ हुनुहुन्न कार्यक्रममा, उहाँको बारेमा म कुरा गर्छु भनिरहेको थिएँ, तर डिबिजी हुनुहुन्न आज कार्यक्रममा। सो असार शुक्ल पक्षको चतुर्थी तिथि, कर्कट स्वामी चन्द्रमा नक्षत्र अश्लेषा स्वामी बुध नाम छ डेक गण राक्षस गण लग्न चाहिँ शनिबारको जन्म लग्न चाहिँ कुम्भ लग्न परेको छ। छोराछोरी कस्तो हुन्छन्? ओके, तिनवटा कुरा सोध्नु भएको छ, हेल्थ, छोराछोरी। लग्नको अहिले सबभन्दा पहिले फलगणना गरौँ। 6.5 डिग्रीको लग्न, लग्नको मालिक शनिको डिग्री गरेर स्थानमा छन्, मङ्गलसँग मङ्गल माङ्गलिक योग छन्, चन्द्रमामा केतु छ। अलिकति हेल्थ पोजिसन खराब छ है। औँसी पूर्णिमाको दिन शुद्ध भोजन, ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। यी मन्त्रहरूको उच्चारण गर्नुपर्ने एकदमै जरुरी छ र यी मन्त्रहरूको उच्चारण गरेर अगाडि बढ्नुपर्ने जरुरी देखिरहेको छु। र मङ्गल राहु अङ्गारक योग छ, चन्द्रमामा केतु ग्रहण योग छ। यसलाई सबभन्दा पहिले ठिक पार्नुपर्ने जरुरी देखिरहेको छु। यसलाई सबभन्दा पहिले ठिक पारेर जाउँ। छोराछोरीको बारेमा सोध्नुभयो, हेल्थको बारेमा। पहिलो कुरा हेल्थमा जाउँ। महादशाको दशा अहिले तपाईँलाई जीवनमा चलिरहेको छ। मङ्गलको महादशा सुरु भइसकेको छ, जो कि अलिकति समय त्यति राम्रो नहोला। मङ्गलमा उल्का अलिकति समय राम्रो मानिएन। 79 साल 3 महिना 11 गतेसम्म ओम उल्के मम रोगम नाशाय जृम्भय स्वाहा। यसमा अलिकति ओम अम अङ्गारकाय नमः। मङ्गल यन्त्र या चन्द्रमा यन्त्र छिट्टै बनाउनु होला, यसले राम्रो रूपले काम गरेर लिएर जानेछन्। धेरै कुरा लगाउनु पर्ने जरुरी छैन, केही एक दुईवटा कुराले हामीलाई धेरै ठुलो कामहरू गरेर लिएर जान्छन्। त्यस कारणले यो कुरामा हामीले विचार चाहिँ पुऱ्याउनु। साल 5 महिना 24 गतेसम्म, 83 साल 5 महिना 24 गतेसम्म एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्ने योग देखिरहेको छु। त्यस समयमा विचार चाहिँ पुर्याउनु पर्ने जरुरी छ। त्यस समयको पछिको योग चाहिँ उहाँको लागि राम्रो छन्, त्यसपछिको समय उहाँको लागि राम्रो भएर जाने योग देखिरहेको छु। यति कामलाई पहिलो प्रायोरिटीमा जीवनमा गोल्डन समय 2079 साल 3 महिना 11 गतेसम्म हेल्थ र यो कुरामा विचार गर्नुहोस्। बुधादित्य राज्यको सम्मान पाउनुपर्छ, सन्तानसँगको राम्रै योग देखिरहेको छ, ठिक ठिकै योग छ, त्यसमा अलिकति विचार पुर्याउनु होला। र त्यसको फल प्राप्त, भोग चलनको फल प्राप्त छ भने 79 साल 3 महिना 11 गतेपछि पाउने योग देखिरहेको छु। मङ्गलको 83 सालसम्म, उल्काको 79 सालसम्म असार शुक्ल पक्षको चतुर्थी तिथिमा जप पाठ राशि कर्कट, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ शनिबार, शुक्रबार, बिहिबार, आइतबार, बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभमा यहाँलाई म्यासेज पठाइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। र मैले केही व्यक्तिहरूको बारेमा मैले भन्नुपर्ने जरुरी देखिरहेको छु। र चाहिँ नि यो कोट मलाई मेरो मित्र जितेन्द्रजीले दिनुभएको थियो। हाम्रो साउथ एसियन एस्ट्रो फेडरेसनको सम्मेलन थियो, त्यति बेला म साउथ एसियन एस्ट्रो फेडरेसनमा उपाध्यक्ष थिएँ, भाइस प्रेसिडेन्टको पोस्टमा पनि थिएँ, जो पोखरामा भएको थियो। साह्रै राम्रो संलग्नता थियो यहाँहरूको। 1450देखि 1500, मोटामोटी 2000 एस्ट्रोलोजरहरूले त्यसमा भाग पनि लिनुभएको थियो। अल ओभर the वर्ल्डबाट आउनुभएको थियो र जितेन्द्रजीले मलाई यो प्रेजेन्ट पनि गर्नुभएको थियो। यहाँको यस प्रेजेन्टको लागि मैले आज लगाएको छु बुद्ध जयन्तीको दिन। यहाँलाई धेरै धेरै जितेन्द्रजी धन्यवाद भन्न चाहन्छु। र म अगाडि बढाउन गइरहेको छु, यहाँहरूको चिना जन्मपत्री कुण्डलीकै कुरा गर्न गइरहेको छु। र उज्जवल बहादुर सिंह आइसक्नुभएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। भतिज हुनुहुन्छ, एन्टरप्रेनर हुनुहुन्छ र रियल इस्टेटसँग आबद्ध हुनुहुन्छ। सनिताजी आइसक्नुहुन्छ कार्यक्रममा, नमन गर्न चाहन्छु। सनिताजीले पनि मलाई धेरै दिनदेखि म्यासेज पठाइरहनु भएको छ। र विमल पोखरेलजीलाई म म्यासेज तपाईँको गल्ती भएको छ, एकचोटि म्यासेज सुधार्नु होला भनेर भन्न चाहन्छु। सनिताजीको सन्तमाया श्रेष्ठजीको पठाउनु भएको छ। सन्तमाया श्रेष्ठजीको उहाँहरूको 2010 साल 1 महिना 17 गते भन्नुभएको छ। 1 महिना 17 गते भन्नुभएको छ। जन्म समय रहेको छन् 3 बजेर 48 मिनट 30 सेकेन्ड। यो कुन बारको जन्म हो यो पनि पठाइदिनु होला। 3 बजेर 48 मिनट 30 सेकेन्ड पनि भन्नु, सेकेन्ड समेत पनि पठाउनु भएको छ। जन्मस्थान काठमाडौँ। मम्मीको जन्मदिन प्रतिपदा तिथि हो। वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि भन्नुभयो उहाँले। ओके, प्रतिपदा तिथि भन्नुभयो उहाँले। ठिक छ, उहाँको कुण्डली जन्मपत्री चिना तयार भइसकेको। गुरु मेरो हेरिदिनु न भनेर भन्नुहुन्छ सागर सुवेदीजी, तपाईँको केही मिस्टेक भएको छ त्यो सुधारेर एकचोटि मलाई पठाउनु होला र कुण्डलीमा म यहाँ अगाडि बढाउँदैछु। सनिता श्रेष्ठजीको यो मम्मीको हो, उहाँ म्यासेज पठाउनु दिनुहोस्। मेरो फ्यान हुनुहुन्छ, ठुलो फ्यान हुनुहुन्छ र चाहिँ धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ। छोरा छोरीहरू सबै अस्ट्रेलियामा हुनुहुन्छ, श्रीमान यहीँ हुनुहुन्छ, श्रीमती राम्रो हुनुहुन्छ, उहाँहरू व्यापारमा अगाडि बढिराख्नु भएको छ। कुण्डली बलियो छ, राम्रो छ। आउने दिन समयहरू यहाँको राम्रो भएर जाला। वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि, राशि तुला, स्वामी शुक्र, नक्षत्र विशाखा, स्वामी बृहस्पति, नाम थु गण चाहिने राक्षसगण। बुधबारको राति बिहिबारको बिहानको जन्म, मीन लग्न परेको छ। लग्नको स्वामी बृहस्पति गएर विराजमान छन् आफ्नै स्थानबाट तृतीय स्थानमा स्थान परिवर्तन विपरीत राजयोग बनाएर। बृहस्पतिको घरमा शुक्र, शुक्रको घरमा बृहस्पति, अति नै राम्रो राजकारक योग छन्। मालव्य योग कुल राजकारक योग छन्। मालव्य योग, कुलदीप योग, रोचक योग परेको छन्, जो कि अति नै राम्रो राजकारक छन्। नीचभङ्ग राजयोग परेको छ, विष योग पनि परेको छ। राहुको अवस्था राम्रो छ, शुक्रको अवस्था राम्रो छ, मङ्गल बृहस्पति सूर्यको अवस्था राम्रो छ, शनि चन्द्रमा र बुधको अवस्था कमजोर छ। बुधबारको दिनमा शुद्ध भोजन। ओम सम शनिश्चराय नमः, ओम सोम सोमाय नमः, ओम बुम बुधाय नमः। यी मन्त्रहरूको उच्चारण जीवनको अनन्तकालसम्म। ओम राङ रावे नमः, ओम केम केतवे नमः। एजको हिसाबले सबभन्दा पहिले हेल्थ 2010 सालको पो जन्म हो त, होइन त? र 2010 सालको जन्म रहेको छ। सबभन्दा पहिले चिना जन्मपत्री हेर्नुपर्ने जरुरी छ, ग्रहहरूको अवस्था हेर्नुपर्ने जरुरी छ। त्यसमा 11.5 डिग्रीको लग्न, लग्नको मालिक बृहस्पतिको डिग्री 4.5 डिग्रीमा छ। ग्रहहरूको अवस्था हेर्नुपर्ने जरुरी छ। यसमा अहिले महादशा उहाँको जीवनमा चलिरहेको छ। महादशा जीवनमा अहिले शुक्रको महादशा चलिरहेको छ भने योगिनी दशामा जीवनमा चलिरहेको छन् सङ्कटा। 79 साल 1 महिना 17 गतेसम्म अलिकति हेल्थको विचार चाहिँ गर्नु पर्ला। 79 साल 1 महिना 17 गतेसम्म यो विषयोगको उपाय गर्नुभयो कि गर्नु भएन? शिरदेखि खुट्टासम्मको फोटोको लेमिनेसन गर्नुहोस्, चाँदीको बट्को किन्नुहोस्, त्यसमाथि गङ्गाजल शुद्ध जल राखेर अगाडि बढाउनुहोस्। यसलाई पूर्णिमाको दिन, एकादशीको दिन या पञ्चमीको दिन गर्नुहोस्। यसलाई पूर्वतिर शिरलाई राख्न चाहिँ नबिर्सनु होला। यी मन्त्रहरूको जप पाठ गर्न भन्नुहोस्। गोल्डन समय त छ, तर हेल्थमा हड्डी नसाको रोगले, चिसो रोगले एकदमै सताउनेछन्, दम बढ्नेछन् र मनमा धेरै कुराहरू छन्। यी कुराहरूमा विचार पुर्याउनु पर्ने जरुरी छ। बुधको ओम बुम बुधाय नमः, ओम सम शनिश्चराय नमः, ओम सम सोमाय नमः, ओम राङ राहवे नमः, ओम किम केतवे नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। सकिन्छ भने शनिचन्द्रको यन्त्र एउटा बनाएर धारण गर्न भन्नुहोस्। आउने दिन समय बलियो भएर जाला। शुक्रको 83 सालसम्म, सङ्कटाको 79 सालसम्म ओम ह्रीं मामा रोगम नाशाय स्वाहा यो मन्त्रको उच्चारण गर्नुहोस्। ओम यो मन्त्रको उच्चारण गर्नुहोस् र चाहिँ नि यसले राम्रोसँग अगाडि बढाएर लिएर जान्छन्। शुक्रको 83सम्म, सङ्कटाको 79 सालसम्म जप लाउनुहोस्। वैशाख शुक्ल पक्षको प्रतिपदा तिथिमा राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार छन्। कुण्डलीको हिसाबले शुक्रबार, मङ्गलबार, बिहिबार, आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ नि अब म म्यासेज लिन गइरहेको छु। अश्विन राज दाई पनि आइसक्नुभएको छ, अश्विन राज दाई पनि आइसक्नुभएको छ। नमन गर्न चाहन्छु।
फ्याक्ट्री चलाउनुहुन्छ, फ्याक्ट्रीको अनर पनि हुनुहुन्छ, साह्रै राम्रो व्यक्तित्व हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ। अहिले हेल्थ उहाँले राम्रो घटाउनु भएको छ। किप it all दाई, keep it up, keep it up दाई, यहाँलाई किप it up भन्न चाहन्छु। अति नै राम्रो कुरा दाई। र चाहिँ नि मैले भन्नुपर्ने नै हुन्छ, निशी ताम्राकारजीको म्यासेज मैले अहिलेसम्म देख्न पाइनँ है। तपाईँको म्यासेज मैले देख्न पाएको छुइनँ। म विमल पोखरेलजीको पनि म्यासेज मैले हेरिनँ यहाँनिर, उहाँले सच्याएर पठाउनु भएको छैन। र चाहिँ नि अब यसपछि म्यासेज म लिन गइरहेको छु। यहाँहरूकै म्यासेज विशेष गरी चाहिँ नि जसले सच्याएर पठाउनु भएको छ उहाँहरूको म्यासेजलाई म सार्न गइरहेको छु। कल्पना मानन्दरजीको मैले म्यासेजलाई उ गरेको छु। र चाहिँ नि यसपछि म्यासेज लिनुपर्ने जरुरी देखेँ मैले। म्यासेज चाहिने यो बिहान पखको अघि म्यासेज पठाउनु भएको थियो, सुरुमा पठाउनु भएको थियो उहाँले। उहाँको म्यासेज नै रुकेको अवस्था थियो र उहाँको म्यासेज मैले लिएको त थिएँ, तर चाहिँ नि बिचमा उहाँको म्यासेज एएम पिएम नछुटेको कारणले गर्दाखेरि म्यासेज लिन पाएको थिइनँ। सागर सुवेदीजी हुनुहुन्थ्यो उहाँ र उहाँले भन्दै हुनुहुन्थ्यो यो इन्डियाको जन्म हो, 2056 साल 12 महिनाको 16 गते, 12 महिनाको 16 गते र चाहिँ नि 7 बजेर 30 मिनट बिहानदेखि नै पठाउनु भएको थियो। बिहान पखेको इन्डियाको बनारस भन्नुभएको छ, यो त्यहीँको जन्म समय रहेछ, 7 बजेर 30 मिनट। सुरु गरौँ है त। यो त्यसो भए यहाँको चैत कृष्ण पक्षको नवमी तिथि, राशि धनु, स्वामी बृहस्पति, नक्षत्र उत्तराषाढा, नक्षत्र सूर्य, नामाक्षर भेग, गण मनुष्यगण, मनुष्यगण परेको छ मेष लग्न। बनारस जानुभएको छ कि छैन? अति नै राम्रो ठाउँ, साधकता प्राप्त गर्ने ठाउँ, विशेष गरी संस्कृतको हब नै मान्नुपर्छ र एस्ट्रोलोजीको पनि। एस्ट्रोलोजीमा विशेष गरी दुई तिनवटा ठाउँलाई मानिन्छ, बनारस, कलकत्ता अति नै राम्रो छन्। एकचोटि यहाँहरू आबद्ध हुन चाहनुहुन्छ भने यी कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। त्यहाँको युनिभर्सिटीहरू एक से एक युनिभर्सिटीहरू छन्। त्यस कारणले गर्दाखेरि म तपाईँको जन्मपत्री चिनाको म फलगणना गर्न गइरहेको छु। लग्न मेष लग्न, लग्नको स्वामी मङ्गल, मङ्गल लग्नमै विराजमान छन्। माङ्गलिक योग बनाएर 14.5 डिग्रीको लग्न, लग्नको मालिक डिग्री 2052 7 19, एकैछिन म यो लिइहाल्छु। 2052 7 महिनाको 19 गते। निशीजी मलाई टाइम अफ बर्थ तपाईँले यहाँ बाहिर लेखेर पठाइदिनु होला। यति भेटेँ मैले तपाईँको 2052 7 19 टाइम अफ बर्थ मलाई लेखेर पठाइदिनु होला। भाइबरमा अब मैले देख्न पाउँदिनँ, यति मात्र देख्न पाइरहेको छु, दिएको छु। तर टाइम अफ बर्थ चाहिँ मैले 2052 साल 7 महिना 19 गते वीरगन्जको रहेको छ। टाइम अफ बर्थ चाहिँ मलाई पठाउनु होला। मैले बिचमा रोकेँ सागरजी, किनभने उहाँको म्यासेज धेरै दिनदेखि आइरहेको थियो, लिन पाइरहेको थिइनँ। र चाहिँ नि मेष लग्न परेको छ, लग्न स्वामी मङ्गल विराजमान छन्, नीच भङ्ग राजयोग बनेको छ, बृहस्पति छ। जिन्दगीभर रिसर्च गर्नुहुनेछ तपाईँले सागर सुवेदीजी, अद्भुत छ त तपाईँको चिना त। नीच भङ्ग राजयोग शनिबार र मङ्गलबारको दिनमा राहु र केतुको माथिल्लोपट्टि भागमा गएर सबै ग्रहहरू विराजमान छन्, बाहेक चन्द्रमा। नागपञ्चमीको दिनमा नाग देवताको पूजापाठ, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। विष्णु लक्ष्मी राजयोग परेको छन्, कुण्डलीले बलियो रूप देखाइरहेको छ। मेन क्वेसनतिर जाउँ, career, study, health, job, marriage. अब करियर स्टडीमा सबभन्दा पहिले करियरकोतिर जाउँ, स्टडीकोतिर जाउँ। स्टडीमा तपाईँलाई साइन्स सब्जेक्ट सबभन्दा राम्रो भएर जानेछन्। साइन्समा कुनै पनि सब्जेक्ट, एस्ट्रोलोजी पनि लिन सक्नुहुन्छ तपाईँले, यो पनि राम्रो छन् तपाईँको लागि। एस्ट्रोलोजी प्योर साइन्स हो है, यसमा धेरै हामीले बुझ्नुपर्ने जरुरी छैन। Astrology is a pure science. So मङ्गलको 79 सालसम्म, भद्रिकाको 79 सालसम्म, अहिले मङ्गलमा भद्रिका चलेछ, बुधको पत्नी हुन्। मङ्गलले अलिकति चोटपटक लाउनेछ, शिरको चोट लाउनेछ, खुट्टा हातमा चोट लाउनेछ, विशेष गरी ध्यान दिनु होला। 28 वर्ष 8 महिनापछि विवाह योग हुनेछन्। माङ्गलिक केटी नै खोजेर विवाह गर्नुहोला, इन्टरकास्ट विवाह हुनेछन्। सागर सुवेदीजी अलिक ध्यान दिनु होला यसमा पनि, यसमा विचार चाहिँ पुऱ्याउनु पर्ने जरुरी राखेको छु। आउने दिन समय तपाईँको बलियो भएर जाने योग देखिरहेको छु। तर विशेष गरी चाहिँ तपाईँको योगहरूमा चाहिँ हेल्थमा चाहिँ अलिकति टाइम टाइममा चाहिँ हड्डी नसाको रोगले सताउने, मनमा धेरै चञ्चलतापन हुने, छिट्टै आत्तिने, सन्किने, फन्किने, रन्किने, झन्किने, यी स्वभावहरूलाई कन्ट्रोल गर्नुलाई मङ्गल र शनिको ओम शनिश्चराय नमः, ओम अम अङ्गारकाय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। औँसी र पूर्णिमाको दिनमा शुद्ध भोजन, मङ्गलको 79 सालसम्म, भद्रिकाको 79 सालसम्म जप पाठ लाउनुहोस्। चैत कृष्ण पक्षको नवमी तिथिमा राशि धनु, धनु राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3, 4, लकी कलर पहेँलो, लकी बार शनि, बिहिबार, मङ्गलबार, शुक्रबार, बुधबार, सोमबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाउनु धेरै धेरै धन्यवाद। र चाहिँ नि म चाहिँ नि निशी ताम्राकरजीको वेटिङमा छु। उहाँको 2052 साल 7 महिना 19 गते वीरगन्जको जन्म त आयो, टाइम अफ बर्थ चाहिँ नि आएको छैन। टाइम अफ बर्थ चाहिँ तपाईँको आएको देख्दिनँ। टाइम अफ बर्थ चाहिँ ओ अब बल्ल आयो तपाईँको। ल निशीजी, बल्ल तपाईँको म्यासेज पुरा लेखेर पठाउनु भयो तपाईँले। 2052 साल 7 महिना 19 गते, 7 महिना 19 गते, जन्म समय 10 बजेर 30 मिनट बेलुकाको समय रहेको छ। यो धेरै दिनदेखि उहाँ कुर्दै हुनुहुन्थ्यो। पिएम हो र वीरगन्जको जन्म रहेको छ। ल निशीजी, बल्ल आयो। अस्ति पनि दुईजना ताम्राकार हुनुहुन्छ, सायद तपाईँहरू फ्यामिली सबै कोरिलेटेड हुनुहुन्छ जस्तो छ। स्मृति कार्कीजी कार्यक्रममा आइसक्नु भएको छ, नमन गर्न चाहन्छु। विवेक घिमिरेजी पनि आइसक्नु भएको छ। अनिता भण्डारीजी हुनुहुन्छ, अन्जिला सुवेदीजी आइसक्नुहुन्छ, लक्ष्मी तुफान शाहीजी हुनुहुन्छ, डिबी कर्माजी हुनुहुन्छ, सुमित्रा खत्री खड्काजी हुनुहुन्छ, रबिन बस्नेतजी हुनुहुन्छ, किशोरी कार्कीजी हुनुहुन्छ र ओके, भोलि चाहिँ मैले म्यासेज लिन गइरहेको छु तपाईँहरूको बाबा आमाको म्याच मेकिङ पठाउनु होला। जो जो व्यक्तिको बाबा आमा हुनुहुन्छ र उहाँहरूको बाबा आमाको मलाई म्याच मेकिङको लागि पठाउनु होला। म विशेष गरी अहिले चाहिँ नि 2052 साल 7 महिना 19 गते 22:30। डेडिकेसन हेर्नुहोस् निशी ताम्राकारजीको, एभ्री डे आउनुहुन्छ र छोड्नुहुन्न, लेखेर पनि कति म्यासेज पठाउनुहुन्छ। वाउ, यो अति नै राम्रो कुरा हो, अति नै राम्रो कुरा, नमन गर्न चाहन्छु। यस्तो डेडिकेसन पो हुनुपर्छ, एकचोटि लागेपछि लागे लाग्यो, किनभने त्यसमा शङ्का, उपशङ्का, महाशङ्का, लघुशङ्का यो गरेर बस्ने कुरै समय पनि छैन, टाइम पनि छैन। जीवनमा फोकस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, अगाडि हिँडिसकेपछि हिँड्यो हिँड्यो, होइन त? पक्कै पनि। कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि, राशि मेष, स्वामी मङ्गल, नक्षत्र अश्विनी, नक्षत्र केतु, नामाक्षर शुभ गन्धेवगण। आइतबारको जन्म, कर्क लग्न परेको छ, कर्क लग्न परेको छ। लग्नको स्वामी चन्द्रमा कर्मस्थानमा छन्, केतुसँगको युक्ति छ, चन्द्रमामा भ्रमण छन्, भ्रमित योग छन्। सोमबारको दिन, आइतबारको दिन र बुधबारको दिनमा शुद्ध भोजन, सकिन्छ भने शनिबार पनि, या औँसी पूर्णिमा, आइतबार र शनिबारको दिनमा शुद्ध भोजन जीवनको अनन्तकालसम्म। यी मन्त्रहरू पनि भन्छु। ओम घृणी सूर्याय नमः, ओम बुम बुधाय नमः, ओम राङ राहवे नमः, ओम सम शनिश्चराय नमः। यी मन्त्रहरूको उच्चारण औँसी पूर्णिमाको दिनमा शुद्ध भोजन। अति नै राम्रो कुण्डली छन्, तर समयले साथ दिएको छैन। मनमा धेरै चिन्ताहरू होला, भन्न नसक्ने दुःख साह्रो छन्। तपाईँहरूको पनि दुःख साह्रो छ भने मलाई सेयर गर्नुहोला, मलाई म्यासेज प्राइभेट रूपले म्यासेज पठाउनु होला 9808872114मा। कुनै पनि कुरा गुरुसँग सेयर गर्न सक्नुहुनेछन्। तपाईँको कुनै पनि कुरा होस्, लभ लाइफको कुरा होस्, विवाहको कुरा होस्, कुनै पनि कुरा मलाई सेयर गरेर अगाडि बढ्न सक्नुहुनेछन्। विशेष गरी तपाईँको विवाहको सम्बन्ध ठिक ठिकै योग देखिरहेको छ, अलिकति टेन्सन तनाव नै हुनेछन्, टेन्सन तनाव हुनेछन्। यसमा विवाह गर्नुहोला, अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। 82 साल 7 महिना 19 पछि गोल्डन समय, गोल्डन टाइम तपाईँको देखिरहेको छु। यसपछिको समय तपाईँको लागि राम्रो हुनेछन्। विवाह गर्दाखेरि यसमा विशेष गरी ध्यान दिनुहोला। गुरु एब्रोडको लागि अब हेर्नुहोस्, अस्तिसम्म म्यासेज आइरहेको थिएन, आज हरेक कुरा बताइराख्नु भएको छ। र चाहिँ नि एब्रोडको लागि तपाईँको विदेशभन्दा स्वदेशै राम्रो देखिन्छ, तर जानै चाहनुहुन्छ भने 78 साल 4 पश्चिमको यात्रा तपाईँको लागि राम्रो हुनेछन्। धेरै टाउको दुख्नेछन्, धेरै टेन्सन तनाव चलिरहेको छ, भनेको जस्तो समय छैन। यी उपायहरू गर्नुहोला। सकिन्छ भने सूर्य यन्त्र धारण गर्नुहोला या चन्द्रमा यन्त्र धारण गर्नुहोला, यसलाई छिट्टै धारण गर्नुहोला। यसले राम्रो रूपले काम गरेर लिएर जानेछन् र आउने दिन समय पनि राम्रो भएर जानेछन्। यो कुरामा विचार गर्नुहोला। शुक्रको 79 सालसम्म र सङ्कटाको 82 सालसम्म जप पाठ पनि लगाउनुहोला। कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथिमा राशि मेष, मेष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार छन्। कुण्डलीको हिसाबले मंगलबार, बिहिबार, शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ज्योतिषको अनलाइन पढाइ कसरी गर्ने? धेरै अनलाइन ठाउँहरू छन् सन्तोषजी। तपाईँले यदि गुगलमा सर्च गर्नुभयो भने अनलाइन धेरै नै भेटिन्छ। म्याक्सिमम् इन्डियाबाट भेटिन्छ, युएसबाट पनि भेटिन्छ र अनलाइन कोर्सहरू पनि पढाइन्छ। कोर्स लिन पनि सक्नुहुन्छ तपाईँले। त्यसमा चाहिने बकाइदा रूपले तपाईँले चाहिँ त्यसमा तपाईँले विद्या भारतीसम्म पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ उत्तर मध्यमा, पूर्व मध्यमा, उत्तर मध्यमाबाट सुरु गरेर तपाईँ माथिसम्म बढ्न सक्नुहुन्छ। तपाईँले कता जान चाहनुहुन्छ त्यसमा अगाडि बढेर जान सक्नुहुन्छ। पढेर अगाडि बढ्नुहोस् र पढेर बसेपछि रिसर्च पनि गर्नुहोस्। यसमा सबभन्दा पहिले सबभन्दा ठुलो रिसर्चले काम गर्ने गर्छ। लगभग लगभग समय चाहिँ नि म हिँड्ने समय आइसकेको छन्। 1 घन्टा लगभग लगभग भइसकेको छ। यसमा विशेष गरी म धेरैको लिन पाएको छुइनँ र उहाँहरूको सब धेरै जस्तोको म्यासेज म भोलि लिनेछु। समय म हिँड्नुपर्ने समय भइसकेको छ र म केही टिप्स अफ the day पनि दिन गइरहेको छु। आज बुद्ध जयन्ती, फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायुमा भन्न चाहन्छु। तपाईँको जीवनमा शान्ति नै छाइरहोस्। ओम सोम सोमाय नमः, यी मन्त्रको उच्चारण गर्नुहोस्। ओम घृणी सूर्याय नमः। सूर्य आत्माको कारक ग्रह, चन्द्रमा मनको कारक ग्रह। सूर्यले मुटुलाई काम गर्छ भने यो चन्द्रमाले मनलाई, विशेष गरी सासलाई काम गर्छ।
यो सासलाई विशेष गरी काम गर्ने चाहिँ चन्द्रमा हुन्। यो दुईटैलाई एकदमै रूपले प्रत्येक दिन जप पाठ गर्नुहोस्। रातो र सेतो कपडा बाँधेर एउटा बनाएर ओम लेखेर राख्नुहोस् र आफ्नो लक्की नम्बर पनि लेखेर राख्नुहोस्। सूर्य र चन्द्रमालाई यसले एकदमै राम्रो काम गर्छन्। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः 108 चोटि को लागि रिचार्जमा काम गर्छ। फेरि भोलिपल्ट रिचार्ज गर्नुपर्छ। सूर्यको मन्त्र सूर्य उदाउँदो सूर्यसँग, चन्द्रमाको मन्त्र उदाउँदो चन्द्रमासँग। सक्नु भएन भने ब्रह्म मुहूर्त कालमा उठ्नुहोस्, 3 देखि 4 को बिचमा, 3:20 देखि 3:40 को बिचमा। रामबाणको रूपमा काम गर्छन्। गरेर हेर्नुहोस्, गुरुले यतिकै भन्नुहुन्छ, के के भन्नुहुन्छ भनेर तिर लाग्नुहोस्। गुरुमा अहिले विश्वास नगर्नुहोस्। या सूर्य यन्त्र या चन्द्रमा यन्त्र, यो पनि रामबाणको रूपमा काम गर्छन्, अद्भुत काम गर्छन्, अद्भुत काम गर्छ। यसमा बिलिभ गर्नुहुन्छ भने यसलाई अगाडि बढाउनुहोस्। र मसँग प्राइभेट रूपले एपोइन्टमेन्ट लिन चाहनुहुन्छ, विश्वको कुनै पनि कुनाबाट एपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने मैले यहाँ एउटा नम्बर छोडिदिइराखेको छु। For appointment please call at 9808870114 हो यो। र चाहिँ नि यसमा तपाईँले विश्वको कुनै पनि कुनाबाट मलाई वाट्सएप र भाइबर म्यासेज पनि पठाउन सक्नुहुनेछ, विश्वको कुनै पनि ठाउँबाट। र विशेष गरी यसमा धेरै व्यक्तिहरूको छुटेको छ। तुपन साईजी हुनुहुन्छ, अनिता भण्डारीजी हुनुहुन्छ, धेरै व्यक्तिहरूको छुटेको छ जो कि म भोलि लिने कोसिस गर्नेछु। अनिता भण्डारीजी पनि हुनुहुन्छ, उहाँको पनि छुटेको छ। खत्रीजी हुनुहुन्छ, अन्जिला सुवेदीजी हुनुहुन्छ, कुसुम घिमिरे भण्डारीजी हुनुहुन्छ र धेरै व्यक्तिहरूको छुटेको छ। रबिन बस्नेतजी पनि हुनुहुन्छ, धेरै व्यक्तिहरूको छुटेको छ। र मेरो रेगुलर भ्युयर एकजना हुनुहुन्छ, अति नै ठुलो फ्यान पनि हुनुहुन्छ, उहाँको टाइम नै मिलेको छैन। टाइम चाहिँ मलाई एकुरेट टाइम चाहिँ लिएर पठाइदिनु होला र डेट पनि एकुरेट पठाइदिनु भयो भने पक्कै पनि आउनेछन्। भोलि म कार्यक्रममा यो कुराहरू ल्याउनेछु। समय भइसकेको छ, म हिँड्नुपर्ने। र दिनमा दुईचोटि दिनभरि तातो पानीको सेवन गर्नुहोला, दिनमा दुईचोटि गार्गल गर्नुहोला नुन पानीले, भेपर लिन नबिर्सनुहोला, स्टिम लिन नबिर्सनुहोला र घरमै बस्नुहोला, हात दिनुहोला मिचिमिचिकन। यी कुराहरूलाई ध्यान दिनुहोस्। MOHP भन्नाले मिनिस्टर अफ हेल्थ एन्ड पपुलेसनको साइटलाई पेजलाई लाइक गर्नुहोस्, WHO को पेजलाई लाइक गर्नुहोस्। सबभन्दा पहिले त हाम्रो नेपालको पेजलाई लाइक गर्नुहोस्, धेरैले लाइकै गर्नुभएको छैन। हेर्नुहोस् त, धेरै कम छ त्यहाँ लाइक। सङ्ख्यामा 2 करोड 95 जनसङ्ख्यामा धेरै कमले लाइक गरेको छन्। सगरमाथालाई लाइक गर्नुहोस्, गौतम बुद्ध लुम्बिनीलाई लाइक गर्नुहोस्। धेरै पेजमा लाइक गर्न बाँकी छ, हामी गर्नुपर्ने जरुरी छ। यो पेजहरूलाई लाइक गर्नुहोस् र सकिन्छ भने तपाईँलाई कार्यक्रम मन परेको छ भने कार्यक्रम सेयर पनि गरिदिनुहोस् र मेरो पेजलाई पनि लाइक गरिदिनुहोस्। र युट्युबमा पनि कार्यक्रम हेर्न चाहनुहुन्छ भने एस्ट्रो राज च्यानललाई सर्च गर्नुहोस्, युट्युबमा गएर कार्यक्रम हेर्न सक्नुहुन्छ। इन्स्टाग्राममा मलाई फलो गर्न पाएको म्यासेजलाई म धेरै छिटो लिएर आउने गरिरहेको छु, त्यसमा फलो गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा पनि तपाईँलाई एस्ट्रो राजमा गएर पेजलाई लाइक गर्न सक्नुहुनेछ। भोलि यसै समय भेट्ने बाचा गर्दै अहिलेको लागि नमस्कार र साइन अप गर्न चाहन्छु। नमस्कार।